छ?
Recording in progress.
Hello, good morning सबैजनालाई। गुड मर्निङ अञ्जलीजी। मेरो आवाज क्लियर छ? ओके, I think मेरो आवाज क्लियर छ है। ल, अब चाहिँ हामीले आजदेखि चाहिँ हामीले ब्याङ्किङको हैन, ब्याङ्किङको थ्योरी स्टार्ट गर्न गइरहेको छौँ। अब थ्योरीमा चाहिँ अहिले चाहिँ हामीले आरबिबीको सिलेबस कभर गर्छौँ हैन। यो एकचोटि आरबिबीको सिलेबस कभर भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको एनआरबी र बचेको ब्याङ्कहरूको पनि थ्योरी सिलेबस हामीले त्यसमा एड गर्ने हो। हेर्नुहोस् है, थ्योरी भनेको तपाईँको एनआरबी होस् या आरबिबी होस् हैन, या एडिबिएल ब्याङ्क होस् हैन, सबैको अलमोस्ट थ्योरी के हुन्छ, सबैको थ्योरी 90% सिलेबस सबैको सेम हुन्छ। सो तपाईँले यदि आरबिबीमा केही पढ्नुभएको छ भने चाहिँ त्यसको 90% तपाईँको के हुन्छ भन्दाखेरि थ्योरी एनआरबीमा पनि कभर हुन्छ या एडिबिएलमा पनि कभर हुन्छ, हल्का फुल्का माथि तल मात्र हुन्छ अरू सब्जेक्ट्सहरू अरू ब्याङ्कहरूमा है। अब आरबिबी चाहिँ हामीले आरबिबीमा हाम्रो मेन मेन टपिक्सहरू भनेको के के हो भन्दाखेरि हेर्नुहोस् है, आरबिबीमा दुईटा पेपर हुन्छ, तपाईँहरूलाई थाहा नै छ। आवाज क्लियर छ नि है? ओके, सो आरबिबीमा हाम्रो मेन दुईटा टपिक हुन्छ हेर्नुहोस् हैन, दुईटा पेपर हुन्छ, फेज 1 र फेज 2 भन्छु अहिले म, फर्स्ट पेपर र सेकेन्ड पेपर। हेर्नुहोस् है, क्लियर हुनुहुन्छ नि है? सिलेबस त हजुरहरू धेरैजनालाई थाहा नै होला, त्यही पनि म यसो आज फर्स्ट क्लास हुनाले गर्दा सबैलाई गो थ्रु गराइदिन्छु है, पेपर्स कतिवटा हुन्छ र के कस्तो क्वेसन्सहरू आउँछ भनेर है, हुन्छ। ओके, सो हाम्रो फर्स्ट पेपरमा प्री टेस्ट इक्जाम हुन्छ। प्री टेस्ट इक्जाममा हाम्रो 50वटा क्वेसन हुन्छ, हरेक क्वेसन 2 मार्क्सको हुन्छ, टोटल 100 मार्क्सको हाम्रो पेपर हुन्छ है। ओके, यसमा चाहिँ यो सबै हाम्रो एमसिक्यू बेस्ड पेपर हुन्छ है, फर्स्ट फेज एमसिक्यू बेस्ड हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको सिलेबस हेर्नुहोस् है, banking and banking act rules हुन्छ हैन, त्यसबाट 15वटा क्वेसन आउँछ। त्यस्तै एकाउन्ट्स एन्ड म्यानेजमेन्ट भन्ने हाम्रो टपिक छ, त्यसबाट 10वटा क्वेसन आउँछ। म्याथबाट पनि 10वटा क्वेसन आउँछ र जिकेबाट पनि 10वटा क्वेसन आउँछ र कम्प्युटरबाट 5वटा क्वेसन आउँछ। अब ध्यान दिनुपर्ने के छ भन्दाखेरि हेर्नुहोस् है, banking and banking act rule भन्ने जुन छ नि, जहाँबाट 15 नम्बरको क्वेसन हुन्छ, ब्याङ्किङ र ऐन नियम सम्बन्धित जुन हाम्रो सिलेबस छ, र एकाउन्ट एन्ड म्यानेजमेन्ट जुन सम्बन्धित सिलेबस छ नि, जुन 10वटा क्वेसन आउँछ, टोटल हाम्रो 25वटा क्वेसन हैन, 50 मार्क्सको। यो दुईटा टपिक हाम्रो थ्योरीमा पनि छ, बुझ्नुभयो? मतलब यदि हामीले यसको सेकेन्ड पेपरमा गयौँ भने, यहाँ गयौँ भने सेम चिज नै हामीले यहाँ पनि पाउँछौँ। हेर्नुहोस् है, फेज 2 जुन हाम्रो सेकेन्ड फेजमा पेपर हुन्छ नि हाम्रो, त्यसमा पनि ब्याङ्किङ रिलेटेड छ, ब्याङ्किङ एन छ र एकाउन्ट्स छ। मतलब यदि हामीले पेपर 2 को ब्याङ्किङ, ब्याङ्किङ एन र एकाउन्टिङ पढ्यौँ भने हामीले एमसिक्यू प्री टेस्टको पनि हामीले के कभर गर्न सक्छौँ, ब्याङ्किङ एन्ड ब्याङ्किङ एन्ड र एकाउन्ट्स एन्ड म्यानेजमेन्ट कभर गर्न सक्छौँ है। सो हामीले अब थ्योरी कसरी पढ्छौँ भन्दाखेरि हामीले सँगैसँगै पेपर 1 र पेपर 2 दुवैलाई हुने गरी हामीले थ्योरी पढ्छौँ। मतलब हामीले यदि ब्याङ्किङ एक्ट पढ्यौँ भने हामीले यसरी पढ्छौँ कि त्यसले हाम्रो प्री टेस्टको पनि कभर गरोस् र साथको साथै हाम्रो फेज 2 को सेकेन्ड पेपर जुन हाम्रो डिस्क्रिप्टिभ पेपर हुन्छ त्यसलाई पनि कभर गरोस्, बुझ्नु भएन? अब डिस्क्रिप्टिभमा यो बाहेक हल्का फुल्का एडिसनल च्याप्टरहरू पनि हुन्छ, जस्तै फेज 1 मा चाहिँ हाम्रो के छ, ब्याङ्किङ र एकाउन्टिङ मात्र छ भनेपछि फेज 2 मा हाम्रो के हुन्छ भन्दाखेरि ब्याङ्किङ हुन्छ, तपाईँको एकाउन्टिङ पनि हुन्छ हैन। त्यसको साथै इन्टरनल कन्ट्रोल सिस्टम भन्ने च्याप्टर छ एउटा, आन्तरिक नियन्त्रण प्रणाली भन्ने च्याप्टर छ। त्यसपछि कम्प्युटर एन्ड IT छ हैन, कम्प्युटर एन्ड IT तपाईँको यहाँ पनि छ, फेरि तपाईँको यहाँ हेर्नुभयो भने कम्प्युटर छ है, बुझ्नुभयो? सिलेबस यहाँसम्म क्लियर हुनुहुन्छ है। बेसिकली हामीले के फोकस गर्ने भन्दाखेरि हामीले पेपर 2 थ्योरी लङ क्वेसन्सको प्रिपेरेसन गर्ने हो र लङ क्वेसन्सको प्रिपेयर गर्दा गर्दै हामीले अटोमेटिकली हाम्रो पेपर 1 जुन छ नि, यो MCQ based paper, pre test paper, त्यो अटोमेटिकली हाम्रो पेपर 2 को सिलेबसमा नै कभर भइहाल्छ है, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ तपाईँहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, ल अब हाम्रो हेर्नुहोस् है यहाँ, अब म तपाईँहरूलाई यहाँ हाम्रो आरबिबी एक्टमै देखाउँछु, आरबिबीमै देखाउँछु। आरबिबीको सिलेबसमा हाम्रो जुन फेज 2 मा छ नि, हेर्नुहोस् यहाँ, तपाईँले यदि ब्याङ्किङभित्र ब्याङ्किङ एनहरूभित्र जानुभयो भने हामीसँग टोटल कतिवटा एक्टहरू पढ्नुपर्ने छ भन्नुहोस् त? हामीसँग टोटल कतिवटा एनहरू पढ्नुपर्ने छ? टोटल 6वटा एन छ। हेर्नुहोस्, एनआरबी एन, बाफिया एन हैन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एन जसलाई हामीले बाफिया एन भन्छौँ है, नेपाल राष्ट्र ब्याङ्क एन, एनआरबी एक्ट हैन, त्यस्तै banking offence and punishment act हैन, कसुर जस्तै अब ब्याङ्कमा तपाईँले कुनै कसुर गर्नुभयो भने त्यसको अगेन्स्टमा तपाईँले कस्तो कस्तो दण्डहरू कस्तो कस्तो तपाईँहरूले पनिसमेन्टहरू पाउनुहुन्छ त्यसको बारेमा यो एनमा लेखेको हुन्छ। एन्टी मनी लन्ड्रिङ एक्ट हैन, सम्पत्ति शुद्धिकरण एन, यो भयो तपाईँको। Negotiable instrument act, negotiable instrument act भनेको यसमा हामीले के को बारेमा पढ्छौँ? चेकहरूको बारेमा पढ्छौँ। चेक कति महिनाको लागि वैधानिक हुन्छ हैन, तपाईँले चेक दिनु पर्यो भने तपाईँको जिम्मेवारी के के हुन्छ, चेक बाउन्स भयो भने के कस्तो तपाईँहरूले दण्डहरू भोग्नुपर्ने हुन्छ, त्यो सबै हामीले नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा पढ्नुपर्ने हुन्छ। र अर्को के छ? इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट हैन। टोटल हामीसँग 6वटा एन छ आरबिबीको सिलेबसमा हैन। अब यो एनहरू नै तपाईँको एनआरबीको सिलेबसमा पनि छ है। तपाईँले यदि एनआरबीको सिलेबस हेर्नुभयो भने यही सबै एनहरू एनआरबीको सिलेबसमा पनि छ, बुझ्नुभयो नि। सो हामीले यदि यहाँ यो प्रिपेयर गऱ्यौँ भने हामीले साथको साथै एनआरबीको थ्योरी पनि एक हिसाबले प्रिपेयर गरिहाल्छौँ। र तपाईँको प्री टेस्टमा पनि यही एनबाट नै एमसिक्यू आउँछ। सो हामीले जब सेकेन्ड पेपर डिस्क्रिप्टिभ पेपरको लागि हामीले यो पढ्यौँ भने एक हिसाबले हामीले प्री टेस्टमा पनि यो सबै चिज कभर गरिहाल्छौँ, बुझ्नुभयो यहाँसम्म? त्यस्तै एकाउन्टिङ एन्ड म्यानेजमेन्ट सिस्टममा हाम्रो सिलेबस छ, हेर्नुहोस्, डबल एन्ट्री सिस्टम छ, दोहोरो लेखा प्रणाली, cash book, petty cash book होइन, नगद खाता, trial balance, balance sheet, profit and loss account, नाफा नोक्सान हिसाबबारे, अडिटिङ र त्यसको महत्त्व के के छ लेखा होइन, यो सबै हाम्रो एकाउन्टिङ सिस्टममा छ, बुझ्नुभयो यहाँसम्म? अब हामीले पढ्दा के गर्ने हो भन्दाखेरि हामीले कसरी हाम्रो सिलेबस पढ्छौँ भने मैले यसो सोचेको छु हजुरहरूलाई कसरी पढाउँछु भने म पहिला एउटा एक्ट पढाउँछु, एउटा एन सकाउँछु होइन, त्यसपछि दुईटा लेखा प्रणालीको टपिक सकाउँछु। हेर्नुहोस्, मैले एन लगातार पढाउँदै गयो भने तपाईँ धेरै कन्फ्युज हुनुहुन्छ। मैले मानौँ न मैले बाफिया सकाएँ, त्यसपछि म एनआरबी सकाउँछु, त्यसपछि मनी लन्ड्रिङ सकाउँछु, सम्पत्ति शुद्धिकरण सकाउँछु भन्न खोजेँ भने मैले लगातार एन नै पढाउन थाल्यो भने तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ, किनभने एन एकदमै थ्योरिटिकल टपिक हो, मतलब थ्योरिटिकलमा पनि थ्योरिटिकलको पनि थ्योरिटिकल टपिक हो भन्नाले एकदम मेमोराइज गर्नुपर्ने च्याप्टर हो हैन। यो सबै तपाईँको एन भनेको कस्तो हुन्छ भन्दाखेरि मेमोराइज गर्नुपर्ने सब्जेक्ट हो, बुझ्नुभयो नि। अब त्यही भएर हामीले कसरी पढ्छौँ भन्दाखेरि हामीले एउटा एन पहिला सकाउँछौँ हैन, त्यसपछि दुईटा एकाउन्टिङ सिस्टमको टपिक सकाउँछौँ, फेरि हामी अर्को एनमा जान्छौँ पढ्न, त्यसपछि फेरि हामीले के गर्छौँ अर्को दुईटा एकाउन्टिङ टपिक हैन, एकाउन्टिङ सिस्टमको टपिक सकाउँछौँ। र जब हाम्रो एकाउन्टिङ टपिकको सबै यो टपिकहरू सकिन्छ त्यसपछि हामीले के गर्छौँ, त्यसपछि हामी जान्छौँ यो ब्याङ्किङको यो बेसिक टपिक्सहरूमा, एन सकाउँदै बेसिक टपिकहरू पनि सँगैसँगै सकाउँछौँ। बुझ्नुभयो यहाँसम्म? हामीले कुन सिस्टमले हाम्रो प्रिपरेसन गर्ने हो ब्याङ्कको, बुझ्नुभयो सबैजनाले? यहाँसम्म बुझ्नुभयो है? यहाँसम्म क्लियर हुनुहुन्छ है? ओके, ल अब म फर्मली आजको क्लासमा जान्छु है। सो हामीले फर्स्ट हाम्रो जुन एक्ट छ नि, फर्स्ट एन जुन हामीले आजबाट पढ्छौँ नि, हामीले त्यो पढ्छौँ बाफिया है। बाफिया भनेको तपाईँलाई थाहा छ के हो? ब्याङ्क तथा वित्तीय संस्था and banking and financial institution act है, बाफिया 2073। हामीले यसको बारेमा पढ्न गइरहेका छौँ है त आज। ल क्लियर हुन्छ है यहाँसम्म? ओके, मलाई एउटा कुरा भन्नुहोस् त, कुनै पनि एक्ट, कुनै पनि एन हुन्छ नि, जुन एक्ट या एन भनौँ होइन, त्यसलाई कसले पास गर्छ होला? मलाई एउटा चिजको एन्सर दिनुहोस् त, एक्टलाई कसले बनाउँछ होला भन्नुहोस् त। अब म एउटा तपाईँलाई हिन्ट दिन्छु है, हेर्नुहोस्, एक्ट एन बन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो देशैभरि लागू हुन्छ होइन। मानौँ कुनै एक्ट बन्यो भने त्यो देशैभरि लागू हुन्छ। बाफिया नै छ ल, मानौँ बाफिया पनि बनिहाल्यो भने देशको सबै ब्याङ्क र वित्तीय संस्थाहरूमा यो एन लागू हुन्छ। मतलब देशमा नेपालभरि जति पनि ब्याङ्क र वित्तीय संस्था छ तिनीहरूले यो एनमा जस्तो जस्तो नियम कानुनहरू लेखेको छ सबैले त्यो नियम कानुनहरूको पालना गर्नुपर्छ। भनेपछि त एक्ट भनेको त एउटा ठुलै चिज रहेछ नि, मतलब पास हुने बित्तिकै के गर्नु पर्यो, सबैजनाले फलो गर्नै पर्यो या सबैजनाले लागू गर्नै पर्यो होइन। भनेपछि अब एक्ट पास कसले गर्छ भन्नुहोस् त मलाई। ओके, एकजनाले मलाई व्यवस्थापिका संसद लेख्नुभयो होइन, खगेश्वरीजीले मलाई व्यवस्थापिका संसद लेख्नुभयो होला, व्यवस्थापिका लेख्नुभयो होइन। ओके, व्यवस्थापिका लेख्नुभयो, हुन्छ। अरू कसैलाई केही दिमागमा आइरहेछ यो एक्ट कसले पास गर्छ या एन कसले पास गर्छ? एनआरबी हो कि भनेर लेख्नुभयो, संविधान भनेर लेख्नुभयो होइन। हुन्छ, हेर्नुहोस् है, धेरैजनाले धेरै किसिमको एन्सर दिइराख्नु भएको छ। पार्लियामेन्ट भनेर लेख्नुभयो होइन, पार्लियामेन्ट भनेको एक हिसाबले व्यवस्थापिका संसद नै हो। ओके, सपनाजीले व्यवस्थापिका भन्नुभयो, प्रशान्तजीले पार्लियामेन्ट भन्नुभयो, आशुतोषजीले नेपालको संविधान भन्नुभयो। हुन्छ, हेर्नुहोस् है, सबैजना एक हिसाबले राइट पनि हुनुहुन्छ, सबैजना नै राइट हुनुहुन्छ, तर म अलिकति क्ल्यारिफाई गरिदिन्छु। एनआरबीले चाहिँ तपाईँको एक्ट पास गर्दैन है, यो एनआरबीले एन पास गर्दैन है, किनभने एनआरबी पनि एउटा एन नै हो, एनआरबी पनि एनले नै बनेर आएको चिज हो। एनआरबीले चाहिँ एन पास गर्दैन है। अब एन पास गर्ने पावर कोसँग छ त, एन पास गर्ने हक अधिकार कोसँग छ भन्नुभयो भने तपाईँको एन पास गर्ने हक अधिकार कोसँग हुन्छ भन्नुहोस् त, व्यवस्थापिका संसद, मतलब तपाईँको पार्लियामेन्टसँग हुन्छ है। बुझ्नुभयो यहाँसम्म? तपाईँको एन पास गर्ने पावर कोसँग हुन्छ? व्यवस्थापिका संसदसँग हुन्छ। हेर्नुहोस् है, व्यवस्थापिका संसदसँग हुन्छ। ओके, अब सर व्यवस्थापिका संसदले नै किन पास गर्छ त एन, हैन? व्यवस्थापिका संसदले नै किन पास गर्छ एन? तपाईँको अरू मिनिस्ट्रीले किन पास गर्दैन त? ल, हाम्रो यो ब्याङ्क त फाइनेन्स मिनिस्ट्रीसँग रिलेटेड हो नि, अर्थ मन्त्रालयसँग रिलेटेड हो नि, अर्थ मन्त्रालयले किन पास गर्न सक्दैन त सर एन? किन व्यवस्थापिका संसदसँग पुग्नु पर्यो त हामीले एन पास गर्न भन्नुभयो भने त्यसको जवाब हो जुन धेरैजनाले दिनुभएको छ, संविधान। किन भनेपछि देशमा कुनै पनि नियम कानुन ल्याउनु पर्यो भने त्यो संविधान बमोजिम हुनुपर्छ। बुझ्नुभयो? देशमा कुनै पनि नियम कानुन ल्याउनु पर्यो भने त्यो संविधान बमोजिम हुनुपर्छ, मतलब संविधानले त्यसलाई मान्यता दिएको हुनुपर्छ। र संविधानले नियम कानुन बनाउने हक अधिकार कसलाई दिएको छ? व्यवस्थापिका संसदलाई दिएको छ है। बुझ्नुभयो यहाँसम्म? गुड मर्निङ सन्तोषीजी, गुड मर्निङ। बुझ्नुभयो नि यहाँसम्म? अब के भन्यो भन्दाखेरि देशमा कुनै पनि नियम कानुन ल्याउनु पर्यो भने त्यो संविधान बमोजिम हुनुपर्छ र संविधानको दायराको भित्र हुनुपर्छ। र संविधानले नियम कानुन बनाउने हक अधिकार कसलाई दियो त भन्नुहोस् त? व्यवस्थापिका संसदलाई दियो। बुझ्नुभयो? त्यही भएर कुनै पनि देशमा कुनै पनि नियम कानुन आयो भने त्यो कसले पास गर्छ त? त्यो व्यवस्थापिका संसदले पास गर्छ। बुझ्नुभयो यहाँसम्म? अब सर यो कहीँ न कहीँ त लेखेको हुन्छ होला नि कि व्यवस्थापिका संसदले पास गर्यो, संविधानको बमोजिम पास गर्यो, होइन? यो सबै चिज कहाँ लेखेको हुन्छ भन्नुभयो भने तपाईँले कुनै पनि ऐन पढ्नुभयो भने, तपाईँले कुनै पनि एक्ट है, तपाईँले कुनै पनि ऐन पढ्नुभयो भने त्यसको फर्स्ट पेजमा नै के हुन्छ भन्दाखेरि यो ऐन कसले पास गर्यो र यो ऐन पास गर्ने पावर कहाँबाट आयो, त्यो सबै चिज जहिले पनि एक्टको स्टार्टिङमै हुन्छ है, फर्स्टमै हुन्छ, त्यो ऐनको स्टार्टिङमा हुन्छ कसले पास गर्यो र यो ऐन पास गर्ने पावर कोसँग छ। बुझ्नुभयो? अब हामीले आजको हाम्रो, अब हामीले केही दिनसम्म होइन हामीले बाफिया पढ्नेवाला छौँ। बाफिया भनेको के भन्नुहोस् भन्दा फेरि भन्छु म तपाईँलाई, Bank and Financial Institution Act, bank तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। यो पनि हाम्रो कसले पास गर्यो भन्नुहोस् त? संसदीयले पास गर्यो होइन, संसदीय व्यवस्थापिका संसदले पास गर्यो। कसको अधीनमा आएर पास गर्यो त? कसको पावर युज गरेर पास गर्यो त? कन्स्टिट्युसन अफ नेपाल, नेपालको संविधानको पावर युज गरेर व्यवस्थापिका संसदले यो ऐन पास गर्यो। अब तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एमसिक्यूमा क्वेसन आउन सक्छ है। के क्वेसन आउन सक्छ भन्दाखेरि बाफिया ऐन संविधानको कुन आर्टिकल को पावर युज गरेर पास भएको हो त? आर्टिकल भनेको धारा है, नेपालीमा यसलाई धारा भन्छौँ है। यो धारा हो आर्टिकल भनेको, र उपधारा भनेको, ए सरी सब आर्टिकल भनेको तपाईँको उपधारा हो। भने कहिलेकाहीँ एमसिक्यूमा के क्वेसन आइदिन सक्छ भन्दाखेरि बाफिया ऐन संविधानको कुन धाराबाट पास भएको हो भनेर आउन सक्छ है। त्यसमा हामीले के एन्सर दिनुपर्छ भन्नुहोस् त? एमसिक्यूमा आयो भने धारा 296 उपधारा 1 हैन, आर्टिकल 296 सब आर्टिकल 1, संविधानको आर्टिकल 296 सब आर्टिकल 1 धारा 296 को उपधारा 1 बमोजिम बाफिया ऐन आएको हो। बुझ्नु यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, ल अब हामी अगाडि बढौँ है। क्लियर हुन्छ यहाँसम्म? क्लियर हुनुहुन्छ? फर्स्ट एमसिक्यू हाम्रो यो सल्भ हुन्छ यहाँबाट। हेर्नुहोस् है, यो क्वेसनबाट। यो मैले बेसिक किन पढाएको भने तपाईँहरूलाई आइडिया होस् नि एन कसरी आउँदो रहेछ, एनको बनाउने पावर कोसँग छ होइन, त्यो सबैको आइडिया होस् भनेर नै मैले यो बेसिक कन्सेप्ट तपाईँलाई पढाइदिएँ है। यहाँसम्म क्लियर हुन्छ है? ओके, मेरो स्पिड फास्ट भएछ भने मलाई भन्नु है, म अलिकति स्पिड स्लो पनि गरिदिन सक्छु है। स्पिड अलिक धेरै भएछ भने स्पिड म स्लो गरिदिन सक्छु भन्नुहोस् है, तपाईँहरूको एकर्डिङ भन्नुहोस्। ओके, ल अब हामी अगाडि बढौँ है। अब बाफियाको बारेमा आज हामी चर्चा गर्नेछौँ, बाफियाको बारेमा है। ल हेर्नुहोस्, म बाफियातिर लग्छु हजुरहरूलाई। हेर्नुहोस् है, अब मलाई भन्नुहोस् त, कुनै पनि ऐन बनाउँदाखेरि तपाईँहरूले अहिलेसम्म त केहीजनाले त थ्योरी क्लास लिइ पनि सक्नुभयो होला कतै कतै होइन, या युट्युबहरूको माध्यमबाट पनि हेर्नुभएको होला। हेर्नुहोस् त, एक्ट जुन हुन्छ नि, ऐन केले मिलेर बन्छ भन्नुहोस् त? तपाईँको ऐनमा के हुन्छ भन्नुहोस् त? मैले के को कुरा गर्न गइरहेको छु, कसैले हिन्ट पाउनु भएको छ भने भन्नुहोस् त, मैले के को कुरा गर्न गइरहेको छु? ऐनभित्र के हुन्छ भन्नुहोस् त? च्याप्टर त हुन्छ, ल ठिक छ, च्याप्टर हुन्छ। च्याप्टरभित्र के हुन्छ? नियम कानुन हुन्छ, जसलाई रुल्स एन्ड रेगुलेसन भन्छन् होइन। त्यो नियम कानुन कहीँ लेखेको हुन्छ होला नि, नम्बरिङ सिस्टम हुन्छ होला नि, 1 2 3 4 5 6। यो नम्बरिङ सिस्टमलाई के भन्छ भन्नुहोस् त? ओके, मनिषाजीले दफा भन्नुभयो, अञ्जलीजीले दफा भन्नुभयो, प्रशान्तजीले दफा भन्नुभयो होइन, आशुतोषजीले दफा भन्नुभयो। ओके, धारा होइन है, धारा भनेको आर्टिकल, धारा संविधानमा हुन्छ, ठिक छ। ल, ऐन बनेको हुन्छ तपाईँको दफाले। केले बनेको हुन्छ अरे? दफाले, जसलाई हामीले इङ्ग्लिसमा सेक्सन भन्छौँ है त। हेर्नुहोस्, यो दफाको बमोजिम, यो सेक्सनको बमोजिम भन्छौँ नि। ऐन तपाईँको केले बनेको हुन्छ? सेक्सनले बनेको हुन्छ। र बाफियामा टोटल कतिवटा सेक्सन छ भन्नुहोस् त? यो पनि कहिलेकाहीँ क्वेसन आउन सक्छ है। बाफियामा टोटल कतिवटा सेक्सन भनेर क्वेसन आउँछ। बाफियामा टोटल कतिवटा सेक्सन छ? 134वटा सेक्सन हुन्छ। बाफियामा टोटल 134वटा सेक्सन छ। हरेक सेक्सनको आफ्नो महत्त्व छ, हरेक सेक्सनले केही चिजको बारेमा भन्छ। बुझ्नुभयो यहाँसम्म? हरेक सेक्सनले केही चिजको बारेमा भन्छ। अब 134वटा सेक्सनमा मलाई केही चिज खोज्नु पर्यो भने, मानौँ न मलाई ब्याङ्कको स्थापना कसरी गर्नुपर्ने छ त्यसको बारेमा खोज्नु छ, या ब्याङ्कमा कतिजना बोर्ड अफ डिरेक्टर्स हुन्छ होइन त्यसको बारेमा खोज्नु छ, या डाइरेक्टरको मिटिङ वर्षमा कतिचोटि गर्नुपर्ने छ त्यसको बारेमा खोज्नु पर्दा मैले 1देखि लिएर 134सम्म पढ्नु पर्यो त। 1देखि लिएर 134सम्म पढ्नु पर्यो, मलाई गाह्रो हुँदैन र पढ्न भन्नुहोस् त? मैले एक्ज्याक्टली कहाँ खोज्ने भनेर कसरी थाहा पाउने? किनभने 1देखि लिएर 134सम्म मैले कि त पुरै लिस्ट हेर्नु पर्यो एक हिसाबले। ए ल मलाई यसको बारेमा बुझ्नु छ, ल म 1देखि लिएर 134सम्म सर लिस्ट हेर्छु अनि बल्ल मैले यसको बारेमा बुझ्छु होइन। त्यो गर्दा अलिकति गाह्रो हुन्छ होइन। त्यो चिज चाहिँ अब तपाईँको एक्ट बनाउने, नियम कानुन बनाउने मान्छेहरूलाई पनि थाहा थियो। त्यही भएर तिनीहरूले के गर्यो भन्दाखेरि तपाईँको जुन यो दफाहरू हुन्छ नि, सेक्सन्सहरूलाई के गरे, ग्रुपिङ गरिदिए। ग्रुपिङ भनेको बुझ्नुभयो, समूहीकरण गरिदिए। बुझ्नुभयो? सेक्सनहरूलाई के गरिदिए, ग्रुपमा बाँटिदिए। मानौँ न 1देखि लिएर 10 सेक्सन यहाँ हालिदिए होइन, 11देखि लिएर 15 सेक्सन यहाँ हालिदिए, 16देखि लिएर 30 सेक्सन यहाँ हालिदिए, 31देखि लिएर तपाईँको 42सम्म यहाँ हालिदिए। अब यो ग्रुपलाई के भन्छन् भने ग्रुपलाई च्याप्टर भन्छन् होइन। धेरैजनाले एन्सर दिइसक्नुभयो मलाई। यो ग्रुपलाई के भन्छन्? च्याप्टर भन्छन्, जसलाई नेपालीमा परिच्छेद भन्छन्। बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्छ है? सो मैले भन्नुपर्दा के भने भन्दाखेरि हेर्नुहोस् है, अब म फेरि समराइज गर्छु है। एक्ट जुन हुन्छ ऐन, त्यो बनेको हुन्छ दफा र उपदफा। बुझ्नुभयो? दफा र उपदफा। दफा भनेको सेक्सन, सेक्सन फेरि बाँडिएको हुन्छ केमा? उपदफाहरूमा। बुझ्नुभयो? एक्ट दफा सेक्सनले बनेको हुन्छ। सेक्सनभित्र टन्न सब सेक्सन हुन्छ जसलाई हामीले उपदफा भन्छौँ। र एक्टलाई बुझ्न सजिलो होस् या कुनै एउटा टपिकको बारेमा 6-7 वटा दफाहरू छ भनेपछि त्यसलाई एउटा ग्रुप बनाएर के बनाइन्छ त? परिच्छेद बनाइन्छ, जसलाई के भन्छ? च्याप्टर भन्छ। अब हेर्नुहोस् है, च्याप्टर बनाउँदाखेरि के ध्यान दिन्छ भन्दाखेरि कुनै एउटा चिज सम्बन्धी, एउटा विषयवस्तु सम्बन्धी एउटा च्याप्टरमा हालौँ, अर्को विषयवस्तु स्टार्ट हुने बित्तिकै त्यसलाई के गरौँ? अर्को च्याप्टरमा हालौँ। त्यसरी च्याप्टर बनेको हुन्छ है। भन्नाले टोटल मैले भनौँ ब्याङ्क बाफियामा कतिवटा दफाहरू छन् त? बाफियामा टोटल 134 दफा छन् है। बाफियामा टोटल 134 दफा छन्। तर यो 134 दफालाई ग्रुपिङ गर्दाखेरि परिच्छेदमा बाँड्दाखेरि 14वटा परिच्छेदमा बाँडियो। अब हेर्नुहोस् है, 14वटा परिच्छेद एक आपसको लागि युनिक छन्। युनिक कसरी छन् भन्नुपर्दा हेर्नुहोस् है, तपाईँ परिच्छेद नम्बर 2 मा जानुहुन्छ भने, च्याप्टर नम्बर 2 मा जानुभयो भने त्यसले ब्याङ्कको स्थापना कसरी गर्ने त, स्थापना सम्बन्धित सबै नियम कानुनहरू परिच्छेद नम्बर 2 मा छ, बुझ्नुभयो? त्यस्तै ब्याङ्कको धितोपत्र, धितोपत्र भनेको सेक्युरिटिज, सेक्युरिटिज भनेको सेयर्स पनि हुनसक्छ हैन। धितोपत्रको कारोबारमा मैले के कस्ता नियम कानुनहरू पालना गर्नुपर्छ त, त्यो हेर्नको लागि तपाईँले कहाँ जानुपर्छ? परिच्छेद नम्बर, च्याप्टर नम्बर 3 मा जानुपर्छ, बुझ्नुभयो? सो अब के सजिलो भयो भन्दाखेरि ल मानौँ न मसँग एन छ, पुरै एक्ट छ हैन। अब मलाई एक्टमा मलाई बुझ्नु पर्यो, मैले यो मानौँ मलाई कुनै ब्याङ्क संस्था गर्नुपर्ने छ, इन्कर्पोरेट गर्नु छ। अब मैले यसको लागि कसलाई एप्लिकेसन लेख्ने त हैन, ब्याङ्क संस्था गर्नको लागि कसलाई एप्लिकेसन लेख्ने त, एप्लिकेसन लेख्ने त्यो बुझ्नको लागि मैले कहाँ जानुपर्छ भन्दाखेरि मलाई सिधै 134वटा मध्ये कुन सेक्सनमा जाम, कुन दफामा जाम, त्यो गाह्रो भयो भने म कहाँ जान्छु? च्याप्टर नम्बर 2 मा जान्छु, बुझ्नुभयो? म च्याप्टर नम्बर 2 मा जान्छु र च्याप्टर 2 भित्र होलान् केही नम्बर अफ सेक्सन्सहरू होलान्, केही होलान् च्याप्टर नम्बर 2 मा मेबी 10-12वटा सेक्सन्सहरू होलान्। अब त्यो सेक्सन्समा मैले फिल्टर गर्न सजिलो भयो नि, भन्नुहोस् 134वटा सेक्सनमा खोज्न सजिलो कि मलाई 10-12वटा सेक्सनमा खोज्न सजिलो? मलाई 10-12वटा च्याप्टरमा सेक्सन्समा खोज्न सजिलो नि। त्यही भएर एन एक्टलाई सेक्सन्समा हेर्नु, सेक्सन्सले मिलेर बनेको हुन्छ र त्यो सेक्सन्सहरूलाई, त्यो दफाहरूलाई च्याप्टरमा, परिच्छेदमा बाँडिएको हुन्छ, बुझ्नुभयो यहाँसम्म? अब एमसिक्यू क्वेसन आउन सक्छ कहिलेकाहीँ, बाफिया एनमा कतिवटा च्याप्टर छन् र कतिवटा दफा छन्। यो एमसिक्यू क्वेसनमा आयो भने तपाईँले के एन्सर लाउनुहुन्छ भन्नुहोस् त? यो एन्सर क्वेसन, यो एमसिक्यूमा आउने बित्तिकै तपाईँले भन्नुहुन्छ बाफिया एनमा टोटल 14वटा च्याप्टर छन्। च्याप्टर्सलाई नेपालीमा फेरि परिच्छेद भन्छन् है। टोटल 14वटा परिच्छेद छन् र 134वटा दफा छन्, जसलाई हामीले सेक्सन भन्छौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? ओके सर, एकचोटि सबै च्याप्टर्सहरूको बारेमा बेसिक इन्फर्मेसन भनिदिनुहोस् न। टोटल 14वटा जुन च्याप्टर छ, 14वटा परिच्छेद छ, त्यसको बारेमा संक्षिप्तमा भनिदिनुहोस् न, समराइज गरिदिनुहोस् न मलाई। ल समराइज नभए पनि एटलिस्ट नाम भनिदिनुहोस् न मलाई, के के नाम छन् होइन, बुझ्नुभयो? अब यो चाहिँ टोटल 14वटा जुन हाम्रो परिच्छेदहरू छन् नि, त्यो कुन कुन परिच्छेदमा के को बारेमा लेखिएको छ त्यसको बारेमा भन्न गइरहेको छु है म हजुरहरूलाई। ल अब अगाडि आउनुहोस् है, हेर्नुहोस् परिच्छेद नम्बर 1 च्याप्टर 1। च्याप्टर 1 मा के को कुरा गरिएको छ? प्रारम्भिक कुरा गरिएको छ। र म तपाईँलाई एउटा अर्को कुरा जेनरल इन्फर्मेसनको लागि भनिदिन्छु है। तपाईँले कुनै पनि एक्ट, कुनै पनि एन पढ्नुभयो भने तपाईँको परिच्छेद नम्बर 1 मा जुन हुन्छ नि 95% एनहरूमा प्रारम्भिक कुरा लेखेको हुन्छ र 95% एनमा नै तपाईँको च्याप्टर नम्बर 1 परिच्छेद नम्बर 1 मा दुईटा मात्र दफा हुन्छ, बुझ्नुभयो? 95% एनमा परिच्छेद नम्बर 1 मा दुईटा मात्र दफा हुन्छ। फर्स्टलाई हामीले के भन्छौँ हैन, डेफिनेसन भन्छौँ हैन, यो एक्टको नाम के हो, यो एक्ट कहाँ कहाँसम्म लागू हुन्छ त्यसको बारेमा लेखेको हुन्छ पहिलो दफामा, र दोस्रो दफामा परिभाषाको बारेमा लेखिएको हुन्छ, बुझ्नुभयो? च्याप्टर 1 जुन हुन्छ प्रिलिमिनरी, जसलाई प्रारम्भिक भन्छौँ, त्यसमा जेनरली हरेक एनहरूमा दुईटा दफा हुन्छ। पहिलो दफाले यो एनको नाम के हो, यो एन कहाँ कहाँ लागू हुन्छ त्यसको बारेमा लेखेको हुन्छ भन्दाखेरि दोस्रो दफामा तपाईँको यो एनमा युज भएको जुन वर्ड्सहरू हुन्छ नि, टर्म्सहरू, शब्दहरू, त्यो शब्दको परिभाषा लेखेको हुन्छ। बुझ्नुभयो नि? अब मानौँ न तपाईँले बाफिया एक्ट नै पढिराख्नु भएको छ भने अगाडि गएर तपाईँलाई प्रोमोटर भन्ने शब्द आउन सक्छ, हैन? प्रोमोटर भन्ने शब्द आउन सक्छ, संस्थापक भन्ने शब्द आउन सक्छ। अब यो संस्थापकको सर मिनिङ के हो त, संस्थापक भनेको के हो, त्यसको बारेमा बुझ्नु छ भने तपाईँले कहाँ जानुपर्छ, यो डेफिनेसनवाला जुन तपाईँको दफा छ नि, दफा नम्बर 2, यहाँ जानुपर्छ। र लगभग लगभग हरेक ऐनको दफा नम्बर 2 मा तपाईँको के हुन्छ भन्दाखेरि डेफिनेसनको बारेमा लेखिएको हुन्छ। बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्छ? परिच्छेद नम्बर 1 को बारेमा क्लियर हुनुभयो? अहिले मैले बेसिक मात्र भनिरहेको छु है, हामी इनडेप्थ त सबै परिच्छेद पढ्नेवाला नै छौँ। हेर्नुहोस्, इनडेप्थ हामीले सबै परिच्छेदमा के के को बारेमा लेखेको छ, सबै दफाहरूले हामीले इनडेप्थ डिटेलमा पढ्नेवाला छौँ। तर अहिले मैले चाहिँ तपाईँहरूलाई समराइज मात्र गरिदिइरहेको छु कि हेर्नुहोस्, परिच्छेद नम्बर 1 दफा, परिच्छेद नम्बर 1 मा जेनरली सबै ऐनमा दुईटा दफा हुन्छ, त्यस्तै बाफियामा पनि दुईटा दफा छ। पहिलो दफाले के भन्छ, यो ऐनको नाम के हो र यो ऐन कहाँ कहाँ लागू हुन्छ त्यसको बारेमा पहिलो दफामा लेखिएको हुन्छ। र दोस्रो दफामा परिभाषाको बारेमा लेखिएको हुन्छ, शब्दको परिभाषाको बारेमा लेखिएको हुन्छ। कस्तो शब्द भन्नुहोस् त, जुन शब्द यो बाफिया ऐनभरि युज भएको छ, बाफिया ऐनभरि जुन शब्दहरू युज भएको छ नि, त्यसको परिभाषा दफा नम्बर 2 मा लेखेको हुन्छ है। अब आउनुहोस् च्याप्टर नम्बर 2 परिच्छेद नम्बर 2 मा आउँ। परिच्छेद नम्बर 2 मा हाम्रो के को सम्बन्धित नियम कानुनहरू होला भन्नु त? परिच्छेद नम्बर 2 मा हाम्रो इन्कर्पोरेसन, संस्थापन सम्बन्धित नियम कानुन छ। कुनै पनि ब्याङ्क वा वित्तीय संस्था संस्थापन गर्दाखेरि हामीले कस्ता कस्ता नियम कानुनहरू पालना गर्नुपर्छ त, त्यसको बारेमा परिच्छेद नम्बर 2 मा लेखिएको छ। बुझ्नुभयो? परिच्छेद नम्बर 3 मा धितोपत्रको कारोबारको व्यवस्थापनको बारेमा लेखिएको छ है। धितोपत्र भनेको सेक्युरिटिज भनौँ न, सेक्युरिटिजमा तपाईँको सेयर पनि हुन सक्छ हैन, जेनरली सेयरकै कुरा गरिएको छ यहाँ। सो सेयर्स धितोपत्रको कारोबारको बारेमा परिच्छेद नम्बर 3 मा कुरा गरिएको छ। भन्नाले धितोपत्र सेयरहरू तपाईँको इम्प्लोइजहरूलाई हैन, तपाईँको कर्मचारीहरूलाई कति सेयर दिन सकिन्छ त, तपाईँको पब्लिक आम नागरिकहरूलाई कति सेयर दिन सकिन्छ त, प्रोमोटर हैन संस्थापकले कति पर्सेन्ट सेयर राख्न सक्छ त ब्याङ्कको, या सेयरको कारोबार गर्दाखेरि हामीले के कस्ता नियम कानुनहरूको पालना गर्नुपर्छ, त्यो सबै चिजको बारेमा परिच्छेद नम्बर 3 मा च्याप्टर 3 मा लेखिएको छ है। बुझ्नुभयो यहाँसम्म? अब त्यस्तै च्याप्टर नम्बर 4 मा के को बारेमा लेखेको छ भन्नुहोस् त? बोर्ड अफ डाइरेक्टर्स र चिफ एक्जिक्युटिभ भन्नाले सञ्चालक समितिको बारेमा लेखिएको छ। मतलब च्याप्टर नम्बर 3 सरी परिच्छेद नम्बर 4 मा तपाईँले जानुभयो भने बोर्ड अफ डाइरेक्टर हेर्नु, सञ्चालक समितिमा कतिजना मान्छे हुनुपर्छ, सञ्चालक समितिको जुन मान्छेहरू हुन्छन् तिनीहरूको योग्यता के के हुनुपर्छ त, तिनीहरूले कतिसम्म पास गर्यो, के पढेको हुनुपर्छ, तिनीहरूको कति वर्षको एक्सपिरियन्स हुनुपर्छ हैन, या तपाईँको यो सञ्चालक समितिको मिटिङ वर्षमा कतिचोटि हुनुपर्छ त, त्यो सबै चिजको नियम कानुनहरू परिच्छेद नम्बर 4 मा लेखिएको छ। बुझ्नुभयो यहाँसम्म? क्लियर हुनुहुन्छ? ओके, अगाडि जाउँ है। परिच्छेद नम्बर 5 मा तपाईँको के को बारेमा कुरा गरिएको छ भनेपछि लाइसेन्सिङको बारेमा कुरा गरिएको छ। ब्याङ्कको लाइसेन्स तपाईँलाई चाहिएछ हैन, ब्याङ्कको लाइसेन्स कति वर्षसम्म भ्यालिड हुन्छ त, ब्याङ्कको लाइसेन्स तपाईँले रिन्यू पनि गराउनु पर्छ कि पर्दैन, गराउनु पर्यो भने कतिचोटि गराउनु, कति वर्षमा कतिचोटि तपाईँले रिन्यू गराउनु पर्छ त ब्याङ्कको लाइसेन्स हैन, त्यो सबैको व्यवस्था कहाँ गरिएको छ? परिच्छेद नम्बर 5 मा गरिएको छ। बुझ्नुभयो यहाँसम्म? अगाडि जाउँ। परिच्छेद नम्बर 6 मा तपाईँको पुँजीको बारेमा कुरा गरिन्छ है। पुँजी, पुँजीपत्र जसलाई हामीले क्यापिटल हैन, क्यापिटल फन्ड र लिक्विड एसेट हैन, तरल सम्पत्ति, यिनीहरूको बारेमा परिच्छेद नम्बर 6 मा कुरा गरिएको छ। अब पुँजी भनेको के हो त भन्नुभयो भने मानौँ न ब्याङ्क संस्थापन गर्नु पर्यो भने तपाईँले मिनिमम कमसे कम यति पुँजी ल्याएर आउनुहोस् है, तपाईँको संस्थापक ज्यूहरू मिनिमम यति पुँजीको व्यवस्था गर्नुहोस् है, अनि बल्ल तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको लाइसेन्स दिन्छ या ब्याङ्क खोल्ने अनुमति दिन्छ। एउटा इक्जाम्पल हो। यस्तै सबै नियम कानुनहरू कहाँ लेखेको छ त? पुँजीको बारेमा सबै नियम कानुनहरू परिच्छेद नम्बर 6 च्याप्टर नम्बर 6 मा लेखेको छ है। अब च्याप्टर नम्बर 7 मा के को बारेमा लेखेको छ भन्नुहोस् त? अपरेसन्स हेर्नु है, ब्याङ्कले कसरी कामहरू गर्ने त, ब्याङ्कको कारोबार कसरी गर्ने, ब्याङ्कले कसरी सञ्चालन गर्ने आफ्नो कारोबारहरू हैन, त्यो सबैको नियम कानुनहरू परिच्छेद नम्बर 7 मा लेखेको छ।
बुझ्नुभयो? परिच्छेद नम्बर 8मा कर्जा कसरी तपाईले डिस्ट्रिब्युट गर्ने, मतलब कर्जा कसरी तपाईले बाँड्ने र कर्जालाई कसरी असुल्ने त, जसलाई बाँडिसक्नुभयो त्यसलाई त्योसँग कसरी असुल्ने त, रिकभर कसरी गर्ने त, त्यो सबैको नियम कानुनहरू परिच्छेद नम्बर 8मा लेखिएको छ। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो हैन? अब परिच्छेद नम्बर 9मा ब्याङ्क या वित्तीय संस्था, मैले ब्याङ्क मात्र भनिरहेको छु, ब्याङ्क या वित्तीय संस्था आफै थप्नुहोस् है, तर वित्तीय संस्थाहरूको लागि पनि यही बाफिया रुल नै लाग्छ, किन भन्दाखेरि bank and banking institution act हैन। सो ब्याङ्क या वित्तीय संस्था दुवैमा बाफिया नै लाग्छ। मैले ब्याङ्क ब्याङ्क मात्र भनिरहेको छु, तर बुझ्नुहोस् मैले ब्याङ्कको होइन वित्तीय संस्थाहरूको पनि नियम कानुनहरूको कुरा गरिरहेको छु है। अब परिच्छेद नम्बर 9मा के छ भन्दाखेरि तपाईँको जुन एकाउन्ट छ नि, लेखा, या तपाईँको जुन रेकर्ड छ हैन, या तपाईँको जुन कति वर्षमा तपाईँले कतिचोटि रिपोर्टिङ गर्नुपर्छ, तपाईँको लेखाको विवरण कस कसलाई तपाईँले बुझाउनुपर्छ, वर्षमा तपाईँले कतिचोटि लेखाको विवरण कसलाई बुझाउनुपर्छ र तपाईँले लेखाको जुन विवरण बनाउनु छ नि त्यसमा तपाईँले के के चिज इन्क्लुड गर्नुपर्छ, मतलब के के चिज लेख्ने, मतलब के के चिजको डिटेल्स या रेकर्ड मेन्टेन गर्नुपर्छ त, त्यो सबै चिजको बारेमा कहाँ लेखेको छ भन्नुहोस् त? परिच्छेद नम्बर 9मा लेखेको छ, च्याप्टर नम्बर 9मा लेखेको छ। बुझ्नुभयो? अब च्याप्टर नम्बर 10मा मर्जर एन्ड एक्विजिसनको बारेमा कुरा गरिएको छ है। मर्जर एन्ड एक्विजिसन भनेको के हो त सर भन्नुभयो भने मर्जर एन्ड एक्विजिसन भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई किन्न खोज्यो भने त्यसको नियम कानुनहरू, या एउटा ब्याङ्क र अर्को ब्याङ्क दुवै मिलेर एउटै ब्याङ्क बन्न थाल्यो भने तिनीहरूले के कस्ता नियम कानुनहरू फलो गर्नुपर्छ त, त्यो सबैको बारेमा कहाँ लेखेको छ? च्याप्टर नम्बर 10मा लेखेको छ मर्जर एन्ड एक्विजिसन। हेर्नुहोस् है, गाभ्ने मतलब ब्याङ्कहरू दुईटा ब्याङ्क मिलेर यदि एउटा ब्याङ्क बन्न खोज्यो भने त्यसको नियम कानुनहरू सबै कहाँ लेखेको छ? च्याप्टर नम्बर 10मा लेखेको छ, परिच्छेद नम्बर 10मा लेखेको छ है। अब च्याप्टर नम्बर 11मा लिक्विडेसनको कुरा गर्छ है। सर लिक्विडेसन भनेको के हो? लिक्विडेसन भनेको सिम्पल्ली बुझ्नुहोस् भन्दाखेरि लिक्विडेसन भनेको तपाईँको ब्याङ्क खारेज गर्ने के, ब्याङ्क बन्द गर्न खोज्यो भने, ब्याङ्कलाई नै बन्द गर्न खोज्यो भने के कस्ता नियम पालना गर्नुपर्छ त्यसको बारेमा परिच्छेद नम्बर 11मा लेखिएको छ। बुझ्नुभयो? तर सर यहाँ त अगाडि भोलुन्टरी लिक्विडेसनको कुरा गरिरहेछ नि हैन। हेर्नु परिच्छेद नम्बर 11ले पनि लिक्विडेसनको कुरा गरिरहेछ र परिच्छेद नम्बर 12मा पनि लिक्विडेसनको कुरा गरिरहेछ। तर परिच्छेद नम्बर 11मा भोलुन्टरी लिक्विडेसनको कुरा गरिरहेको छ भने परिच्छेद नम्बर 12मा म्यान्डेटरी लिक्विडेसनको कुरा गरिरहेछ। हेर्नुहोस् है, भोलुन्टरी भनेको सो इच्छा, आफ्नै इच्छाले ब्याङ्कलाई बन्द गर्न खोज्नु र म्यान्डेटरी भनेको तपाईँको बाध्यतावश ब्याङ्कलाई बन्द गर्न खोज्नुपर्ने कन्डिसन आयो भने। बुझ्नुभयो यसमा? अब म यसलाई अझै क्लियरली बुझाउँछु है। हेर्नुहोस् अब के भनिरहेछ भन्दाखेरि परिच्छेद नम्बर 11 र 12 ले के भन्छ भन्दाखेरि मानौँ ब्याङ्कको संस्थापक, ब्याङ्कको सेयर होल्डरहरूले अब हाम्रो रिटायरमेन्टको टाइम आइसक्यो, अब हाम्रो यो ब्याङ्क चलाउन सक्दैनौँ, अब ब्याङ्कलाई बन्द गरिदिउँ न भनेर स्वेच्छा नै ब्याङ्क बन्द गर्न खोज्यो भने तिनीहरूले परिच्छेद नम्बर 11 को नियम कानुनको पालना गर्नुपर्छ। बुझ्नुभयो? तिनीहरूले परिच्छेद नम्बर 11 को नियम कानुनको पालना गर्नुपर्छ। तर मानौँ न कुनै ब्याङ्कले कुनै फटाइ गर्यो, बदमासी गर्यो र त्यो बदमासीले गर्दाखेरि त्यो ब्याङ्कलाई अब नेपाल राष्ट्र ब्याङ्कले भन्यो होइन अब तिमी बन्द हुनु पर्यो, तिमीले फटाइ गर्यो या तिमीले नियम कानुनको अवरुद्ध काम गर्यौ भन्यो, त्यस्तो बन्द गर्न प्रक्रियामा चाहिँ परिच्छेद नम्बर 12 को नियम कानुनहरूको पालना गर्नुपर्ने हुन्छ है। बाध्यतावश तपाईँले ब्याङ्कले त चाहिरहेको थिएन बन्द हुन, तर पनि ब्याङ्क बाध्यतावश बन्द हुनु पर्यो भने परिच्छेद नम्बर 12मा गइन्छ र ब्याङ्कले आफै चाही चाही स्वेच्छा नै बन्द गर्न खोज्यो भने परिच्छेद नम्बर 11मा जानुपर्ने हुन्छ है। क्लियर हुनुहुन्छ यहाँसम्म? Okay sir. अब त्यसपछि के छ भन्दाखेरि परिच्छेद नम्बर 13मा के को कुरा गरिन्छ भन्दा परिच्छेद नम्बर 13मा तपाईँको ब्याङ्किङ कसुरहरू जुन छ नि, अब मानौँ न बोर्ड अफ डिरेक्टर्स भयो तपाईँको होइन, तपाईँको कुनै पनि ब्याङ्कले यो नियम कानुनहरू फलो गरेन या मानौँ न तपाईँको प्रोमोटर्सहरूले, डाइरेक्टर्सहरूले केही नियम कानुनको पालना गरेनन् भनेपछि तिनीहरूलाई दण्ड कसले दिन्छ त? दण्ड कसले दिन्छ? एनआरबीले नै दिन्छ, एक्टले नै दिन्छ। त्यो दण्डको बारेमा कहाँ लेखेको छ भन्नुहोस् त? परिच्छेद नम्बर 13मा लेखेको छ। सो ब्याङ्कले के कस्ता फाइन, पेनल्टी, पनिसमेन्टहरू पाउँछ त यदि यो सबै नियम कानुनहरूको पालना गरेन भने तिनीहरूले के कस्ता फाइनहरू, पेनल्टीहरू दिनुपर्ने हुन्छ त, या तिनीहरूले के कस्तो दण्डहरू बेहोर्नु पर्ने हुन्छ त, त्यसको बारेमा परिच्छेद नम्बर 13 मा लेखिएको छ। ओके, ल लास्टमा परिच्छेद नम्बर 14 मा जसको बारेमा कुनै हामीले ग्रुपिङ गर्न सक्दैनौँ, जसलाई एउटा ग्रुपमा हाल्न सक्दैनौँ, त्यो सबै अब बचेको दफाहरू कहाँ लेखेको छ त? परिच्छेद नम्बर 14 मा लेखिएको छ। ओके, क्लियर हुनुहुन्छ यहाँसम्म? सबैजनाले बुझ्नुभयो? भन्नुहोस् त मलाई एकचोटि। बुझ्नुभयो है सबैजनाले? यहाँसम्म चाहिँ बुझ्नुभयो है? एकचोटि मलाई कमेन्ट गरेर भन्नुहोस् त। यदि सबैजनाले बुझ्नुभएको छ भने मलाई एकचोटि बुझेँ भनिदिनुहोस् होइन, या कुनै डाउट छ भने मलाई भनिदिनुहोस्। कुनै पनि डाउट छ परिच्छेदको बारेमा? ओके, बुझ्यो भन्नुभयो सबैजनाले होइन। ओके, अब यो हेर्नुहोस्, परिच्छेदको बारेमा हामीले इन डेप्थ डिटेलमा त हामीले पढ्ने नै छौँ, अहिले मैले समराइज मात्र गरिदिएको है। ओके, अब हेर्नुहोस् है, एमसिक्यूमा तपाईँको के क्वेसन आउन सक्छ भने तपाईँको नेपाल बाफिया ऐनको जुन परिच्छेद 14वटा परिच्छेद छ नि, कहिलेकाहीँ के क्वेसन आइदिन सक्छ भन्दाखेरि डाइरेक्टली मलाई भन्नुहोस् संस्थापन सम्बन्धित कुन परिच्छेदमा लेखिएको छ त, यसरी एमसिक्यू आइदिन सक्छ कि कहिलेकाहीँ। मतलब इन्कर्पोरेसन संस्थापन सम्बन्धित कुन परिच्छेदमा लेखिएको छ त, परिच्छेद नम्बर 1, 3, 2, 5 यसरी अप्सन आइदिन सक्छ। त्यो केसमा तपाईँले परिच्छेद नम्बर तपाईँलाई याद हुनु पर्यो। परिच्छेद नम्बर 1 मा प्रारम्भिकको कुरा गरिएको छ, परिच्छेद नम्बर 2 मा संस्थापनको कुरा गरिएको छ, परिच्छेद नम्बर 3 मा धितोपत्रको बारेमा कुरा गरिएको छ, परिच्छेद नम्बर 4 मा सञ्चालक समितिको बारेमा कुरा गरिएको छ, परिच्छेद नम्बर 5 मा लाइसेन्स इजाजत पत्रको बारेमा कुरा गरिएको छ, परिच्छेद नम्बर 6 मा तपाईँको पुँजीको बारेमा कुरा गरिएको छ, परिच्छेद नम्बर 7 मा ब्याङ्कले के कस्ता कारोबार गर्न सक्छ त्यसको बारेमा कुरा गरिएको छ, परिच्छेद नम्बर 8 मा कर्जा कसरी प्रवाह गर्ने र कर्जालाई कसरी असुल्ने त्यसको बारेमा कुरा गरिएको छ, परिच्छेद नम्बर 9 मा तपाईँको के छ भन्दाखेरि लेखा प्रणाली, ब्याङ्कले के कस्ता बुक्स अफ एकाउन्ट्स या डिटेल्सहरू मेन्टेन गर्नुपर्छ र तिनीहरूलाई कहिले कहिले रिपोर्ट गर्नुपर्छ त्यसको बारेमा लेखेको छ। परिच्छेद नम्बर 10 मा मर्जर एन्ड एक्विजिसन हैन, ब्याङ्कहरूलाई गाभिनेको त्यो सबै सम्बन्धित नियम कानुनहरू परिच्छेद नम्बर 10 मा लेखेको छ। परिच्छेद नम्बर 11 मा लिक्विडेसन, मतलब ब्याङ्कलाई यदि बन्द गर्नु पर्यो भने, स्वेच्छा नै बन्द गर्नु पर्यो भने परिच्छेद नम्बर 11 मा लेखिएको छ। र ब्याङ्कलाई मजबुरीवश बाध्यतावश यदि बन्द गर्नु पर्यो भने त्यो सबैको नियम कानुन परिच्छेद नम्बर 12 मा लेखिएको छ। परिच्छेद नम्बर 13 हाम्रो तपाईँको के को कुरा गर्छ भन्नुहोस् त, अफेन्स, फाइन, पेनल्टिजहरू जसलाई हामीले नेपालीमा कसुर दण्डहरूको बारेमा परिच्छेद नम्बर 13 मा कुरा गरिएको छ। र विविध त्यो बाहेकको अरू सबै चिजहरू कहाँ लेखेको छ, परिच्छेद नम्बर 14 मा लेखेको छ। कहिलेकाहीँ एमसिक्यूमा कुन परिच्छेदमा के को बारेमा लेखेको छ भनेर यसरी आइदिन सक्छ है। त्यसमा तपाईँले यो चिज चाहिँ एकचोटि इक्जाम दिनुभन्दा अगाडि रिभाइज गर्नु होला है। ल ओके, यहाँसम्म क्लियर है। अब हामी आजको टपिक स्टार्ट गरौँ परिच्छेद नम्बर 1 बाट है। आजको टपिक परिच्छेद नम्बर 1 बाट हामीले स्टार्ट गरौँ है आजको टपिक। ओके सर, परिच्छेद नम्बर 1 मा मैले भनेको थिएँ नि तपाईँलाई के हुन्छ भन्दाखेरि 95% एनहरूमा, 95% एनमा परिच्छेद नम्बर 1 मा दुईटा मात्र दफा हुन्छ, दुईटा दफा हुन्छ। पहिलो दफा के भनेको थिएँ मैले, यो एनको नाम के हो र यो एन कहाँ कहाँ लागू हुन्छ त्यसको बारेमा लेखिएको हुन्छ। र अर्को दफा के भनेको थिएँ, परिभाषा, डेफिनेसनको बारेमा लेखिएको हुन्छ है। सो परिच्छेद नम्बर 1 स्टार्ट गरौँ है हामी। ल हेर्नुहोस्, परिच्छेद नम्बर 1 च्याप्टर 1 प्रिलिमिनरी हैन। अब हेर्नुहोस्, च्याप्टर 1 मा दुईटा दफा छ, सेक्सन 1 र सेक्सन 2, दफा 1 र दफा 2। दफा 1 मा के भनेको छ भन्नुहोस् त, यो एक्टको संक्षिप्त नाम के हो र यो एक्ट कहाँ कहाँ लागू हुन्छ त्यसको बारेमा लेखिएको हुन्छ। र परिच्छेद नम्बर 2 दफा 2 मा चाहिँ डेफिनेसन, परिभाषाको बारेमा लेखिएको हुन्छ। अब यो म तपाईँलाई एन खोलेर यो दुवैको बारेमा पढाउँछु है, तर त्योभन्दा पनि पहिला एउटा थ्योरी क्वेसन हामी सल्भ गरौँ है। थ्योरी क्वेसन के भन्दाखेरि बाफिया एक्ट किन आयो, बाफिया एक्टको महत्त्व के छ, त्यो क्वेसन पनि कहिलेकाहीँ इक्जाममा थ्योरीमा आइदिन सक्छ। अब हेर्नुहोस् है, म तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरा भन्छु है। तपाईँको कुनै पनि एक्ट, कुनै पनि नियम कानुन जब तपाईँको सांसदले पारित गर्छ नि हैन, जब पार्लियामेन्टले पास गर्छ नि, पार्लियामेन्टलाई त्यो एक्टको फर्स्ट पेजमा नै लेख्नुपर्ने हुन्छ, फर्स्ट पेजमा नै लेख्नुपर्ने हुन्छ यो एक्टको महत्त्व के छ या यो एक्ट हामीले किन बनायौँ त, त्यसको बारेमा फर्स्ट पेजमा नै लेख्नुपर्ने हुन्छ है। मतलब एक्टको फर्स्ट पेजमा नै जहिले पनि के हुन्छ भन्दाखेरि यो एक्टको महत्त्व के हो, यो एक्ट किन बनाइयो त, त्यसको बारेमा एक्टको फर्स्ट पेजमा हुन्छ। र त्यसको हेडिङ थाहा छ के हुन्छ तपाईँलाई? हेडिङ त्यसको हुन्छ प्रस्तावना, प्रिएम्बल भन्छौँ है। सो कुनै पनि एक्टको तपाईँले यदि प्रिएम्बल पढ्नुभयो र प्रस्तावना पढ्नुभयो भने त्यहाँ क्लियरली लेखेको हुन्छ यो एक्ट, यो ऐन किन आयो र यसको महत्त्व किन छ, बुझ्नुभयो? सो क्वेसन आयो, थ्योरीमा क्वेसन आयो, ल भन्नुहोस् त मलाई बाफिया एक्टको महत्त्व किन छ या बाफिया एक्ट किन आयो भन्दाखेरि त्यसको बारेमा तपाईँले ऐनको यो प्रस्तावनामा तपाईँले जे लेखेको हुन्छ त्यसलाई कपी पेस्ट गर्नुभयो भने तपाईँको मार्क्स सेक्योर हुने भयो, तपाईँले फुलमा फुल मार्क्स पाउनुहुन्छ, बुझ्नुभयो? अब म तपाईँलाई एन पनि देखाइदिन्छु है, एकचोटि एन देखाइदिउँ, त्यसपछि हामीले यसको बारेमा पढाउँला है। हेर्नुहोस् है, हेर्नुहोस् यो बाफिया एन होइन, बैंक तथा वित्तीय संस्था ऐन 2073, हेर्नुहोस् बैंक तथा वित्तीय संस्था ऐन 2073 बाफिया ऐन हो यो। अब हेर्नुहोस् स्टार्टमा हेर्नुहोस् त के लेखेको हुन्छ, सबैभन्दा पहिला के लेखेको हुन्छ त, यो ऐन कुन पावर युज भएर पास गरिएको हो त्यसको बारेमा लेखेको हुन्छ। हेर्नुहोस् नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। हेर्नुहोस् कसले बनायो भनेर पनि फर्स्ट पेजमै लेखिएको हुन्छ। र त्यसपछि अर्को के लेखेको हुन्छ भन्नुहोस् त, मैले तपाईँलाई के भने प्रस्तावना, प्रिएम्बल हैन। प्रस्तावना भनेको यो एक्ट बनाउन, यो ऐन बनाउनको आवश्यकता किन पर्यो त, त्यसको बारेमा पनि फर्स्ट पेजमै लेखेको हुन्छ है। एक्ट पढ्नु पर्यो भने ध्यान दिनु होला, कुन पावर युज गरेर आयो त्यो पनि यहीँ लेखेको हुन्छ, यो किन बन्यो त यसको तपाईँको प्रस्तावना पनि यहीँ लेखेको हुन्छ हैन। अब हेर्नुहोस् बाफिया एक्ट बनाउनको लागि चाहिँ के के प्रस्तावनाहरू तपाईँको सांसदीय समितिले, हेर्नुहोस् त यहाँ सांसदीय भन्दा पनि व्यवस्थापिका संसदले चाहिँ यो एक्ट बनाउन किन महत्त्व पर्यो भनेर तपाईँलाई यहाँ उल्लेख गरिएको हुन्छ है, यहाँ उल्लेख गरिएको हुन्छ। मैले यसलाई समराइज यहाँ गरिदिएको छु है, म तपाईँलाई समरी पनि यसको देखाइदिन्छु है। यता हेर्नुहोस् प्रस्तावना। अब बाफिया ऐन किन आयो, यसलाई चाहिँ किन ल्याउनु पर्यो भन्दाखेरि यसको चारवटा मेन उद्देश्यहरू छ, चारवटा मेन उद्देश्यहरू छ। पहिलो उद्देश्य भनेको कन्फिडेन्स बढाउन, कन्फिडेन्स बढाउन, कसको कन्फिडेन्स बढाउन भन्नुहोस् त, पब्लिकको। पब्लिकको के गराउन, कन्फिडेन्स बढाउन। कन्फिडेन्सलाई नेपालीमा विश्वसनीयता भन्छ है, पब्लिकको विश्वसनीयता बढाउन। ल भन्नुहोस् त ब्याङ्कको मेन काम के हो भन्नुहोस् त, ब्याङ्कको मेन काम त डिपोजिट लिने हो नि, आम सर्वसाधारणको पैसा जम्मा गर्ने हो नि। अब सर्वसाधारणहरूले यत्तिकै आफ्नो पैसा यत्रो मेहनत गरेर कमाएको पैसा त जताततै पाए त्यतै त जम्मा गर्दैनन् होइन, तिनीहरूले ब्याङ्कमा गएर जम्मा गर्छन्। तर ब्याङ्कमा तिनीहरूको पैसा सेफ छ कि छैन, ब्याङ्कमा तिनीहरूको पैसा सेफ छ कि छैन भनेर कसले ग्यारेन्टी लिँदैन त होइन। त्यो ग्यारेन्टी लिनको लागि यो सबै ऐनहरू बनाएको छ, यो सबै एक्टहरू बनाएको छ, जसले गर्दाखेरि ब्याङ्क या वित्तीय संस्थाले नेपाल सरकारको बमोजिम नै काम गरोस्। त्यही भएर त यो सबै ऐनहरू बनाएको, यो सबै ऐनहरू ब्याङ्क या वित्तीय संस्थाले पालना गर्नुपर्छ। ल भन्छ, जब यो सबै ऐनहरूको बारेमा पालना गर्यो भने नेपाल सरकारको बमोजिममा ब्याङ्क या वित्तीय संस्था चल्ने भयो। र भन्नुहोस् त सरकारभन्दा नेपाल सरकारको बमोजिम चल्यो भने अब हामीलाई ब्याङ्कमा पैसा जम्मा गर्न कन्फिडेन्स आउँछ कि आउँदैन? आउँछ नि होइन। त्यही भएर यो एक्ट बनाउनुको कारण के हो भन्दाखेरि यो एक्टको माध्यमबाट हामीले ब्याङ्क या वित्तीय संस्थाले कसरी कारोबार गर्ने, कसरी सञ्चालन गर्ने, त्यो सबै हामीले नेपाल सरकारले हेर्छ। र नेपाल सरकारले हेर्यो भने, नेपाल सरकारले नै तिनीहरूलाई गाइड गर्यो भने तपाईँको कन्फिडेन्स बढ्छ कि बढ्दैन भन्नुहोस् त? पैसा जम्मा गर्ने ब्याङ्कमा गएर बढ्छ नि होइन। त्यही भएर यो एक्ट पास गर्नुको एउटा कारण के हो? सर्वसाधारणको बिचमा विश्वसनीयता बढाउने। बुझ्नुभयो? यहाँ लेखेको छ, मैले नेपालीमा पुरै सेन्टेन्स लेखिदिएको छु, एकचोटि पढ्न सक्नुहुन्छ है। सर्वसाधारणको बारेमा विश्वसनीयता बढाउनको लागि यो ऐन पास गरिएको हो। त्यस्तै इन्ट्रेस्ट अफ डिपोजिटर्स, मतलब निक्षेपकर्ताको हक हितको संरक्षण गर्न। ब्याङ्कलाई पैसा जम्मा गर्नुभयो, ब्याङ्कले भागेर त जान्छ कि जाँदैन फेरि पैसा लिएर? भागेर जाने बित्तिकै ब्याङ्कका प्रोमोटरहरूलाई समात्छ नेपाल सरकारले। अब नेपाल सरकारले समात्ने पावर कहाँबाट पाउँछ त? नेपाल सरकारले समात्ने पावर यो ऐनकै थ्रु पाउँछ।
यो ऐनकै थ्रु नेपाल सरकारले केही गलत भइहाल्यो भने ब्याङ्कमा तिनीहरूलाई कार्यवाही गर्ने पनि पावर पाउँछ। ल भन्नुहोस् त, कुन परिच्छेदको माध्यमबाट त्यो पावर पाउँछ त? परिच्छेद नम्बर 13 को माध्यमबाट त्यो पावर पाउँछ। अब जब ब्याङ्कहरूले बुझ्छन् कि होइन मैले केही गलत काम गरेँ भने या केही गलत गरेँ भने मलाई नेपाल सरकारले दण्ड दिन सक्छ हैन, या म जेल जान सक्छु, त्यो सबै डर भयो भने भन्नुहोस् त, जुन डिपोजिटर्स हुन्छ नि, यो निक्षेपकर्ताहरूको, यिनीहरूले जुन पैसा जम्मा गरेको हुन्छ नि, तिनीहरूको पैसा सेफ हुने भयो, तिनीहरूको हकहितमा काम हुने भयो नि। त्यही भएर निक्षेपकर्ताको हकहितको संरक्षणको लागि पनि यो ऐन बनाइएको हो, बुझ्नुभयो? त्यस्तै क्वालिटी र रिलायबल ब्याङ्किङ दिन, मतलब तपाईँको के भन्नु, गुणस्तरीय ब्याङ्किङ सुविधा नेपालको सर्वसाधारणहरूलाई उपलब्ध गराउन पनि यो ऐन पास गरिएको हो है। अब भन्नुहोस् त, गुणस्तरीय र तपाईँको गुणस्तरीय सेवा सुविधा कसरी पाउनुहुन्छ भन्नुहोस् त? जब ब्याङ्कहरू, टन्न ब्याङ्कहरू छ नि नेपालमा, सिद्धार्थ ब्याङ्क छ, नबिल छ हैन, एडिबिएल छ, अरू पनि ब्याङ्कहरू छन्। अब यो सबै ब्याङ्कहरूमा एक हिसाबले हेल्दी कम्पिटिसन भयो भने तपाईँले के हुन्छ भन्दाखेरि सबैजनाले एउटा कम्पिटिसनको माहौल बन्छ। कम्पिटिसनको माहौल बन्यो भने सबैजनाले मैले राम्रो सुविधा दिन्छु आफ्नो कस्टमरलाई, या मैले राम्रो सुविधा दिन्छु, या मैले राम्रो सुविधा दिन्छु भनेर एक अर्कासँग कम्पिटिसन गऱ्यो भने तपाईँको के हुन्छ भने तिनीहरूको कम्पिटिसनको चक्करमा आम नागरिकहरूले राम्रो सुविधा पाउँछन्, बुझ्नुभयो? आम नागरिकहरूले के पाउँछन्? राम्रो सुविधा पाउँछन् त ब्याङ्कको। अब सर कम्पिटिसनले कसरी सुविधा पाउँछ त भन्नुभयो भने ल मानौँ न नबिल छ हैन, यहाँ सिटिजन छ। अब कम्पिटिसनको चक्करमा नबिलले के भन्यो, म मोबाइल ब्याङ्किङ एप लन्च गर्छु र मेरो मोबाइल ब्याङ्किङ एपको माध्यमबाट नै तपाईँले पैसा पठाउन सक्नुहुन्छ, मेरो मोबाइल ब्याङ्किङ एपको माध्यमबाट नै तपाईँले के गर्न सक्नुहुन्छ, मोबाइल फोन रिचार्ज गर्न सक्नुहुन्छ या अन्य इन्टरनेट सर्भिसेसहरू, टन्नै इन्टरनेट सर्भिसेसहरू युज गर्न सक्नुहुन्छ हैन। अब अर्को कुनै ब्याङ्क छ, मानौँ सिटिजन ब्याङ्क, हुन त योसँग पनि मोबाइल ब्याङ्किङ छँदैछ, तर मानौँ न अहिलेको लागि यो ब्याङ्कसँग छैन। हेर्नुहोस् है, कम्पिटिसनले गर्दा नबिलले आफ्नो ब्याङ्कको लागि एउटा एप लन्च गर्यो, सिटिजनले लन्च गरेन। अब भन्नुहोस् कस्टमरहरू कहाँ जान्छन् भन्नुहोस् त? नबिलमा जान्छन् नि। नबिलमा गएर कस्टमरहरूले के पायो भन्नुहोस् त? एउटा गुणस्तरीय व्यवस्था पाए, गुणस्तरीय के पाए? ब्याङ्किङको सुविधा पाए, बुझ्नुभयो नि? सो यो कम्पिटिसन हेल्दी होस् र एक आपसमा एकदम एग्रेसिभ कम्पिटिसन नहोस् भनेर पनि यो ऐन पास गरिएको हो, सो that एक आपसमा राम्रो ब्याङ्कहरूको बिचमा राम्रो हेल्दी कम्पिटिसन होस् र त्यो कम्पिटिसनले गर्दाखेरि जुन ब्याङ्क युज गर्ने हामी सर्वसाधारणहरू हुन्छौँ नि, तिनीहरूले के पाउँछ भन्नुहोस् त? गुणस्तरीय सुविधाहरू पाऊँ होइन, गुणस्तरीय सुविधाहरू पाऊँ। त्यो पनि बाफिया ऐन पास गर्नुको एउटा उद्देश्य हो, बुझ्नुभयो? र लास्टमा के हो? Financial stability. Financial stability भनेको के हो भन्नुहोस् त? एउटा अर्थतन्त्रलाई स्टेबल बनाउने होइन, समृद्ध बनाउने काम पनि यो ऐनले गर्छ। भन्नुहोस् त, फाइनेन्सियल स्टेबिलिटी कसरी यो ऐनले गराउँछ भने तपाईँको फाइनेन्सियल पुरा सिस्टम हुन्छ नि, जुन देशको फाइनेन्सियल सिस्टम या भनौँ देशको इकोनोमी नै पुरै ब्याङ्किङ सिस्टममा हेर्नुहोस् है भर परेको हुन्छ है। तपाईँको कुनै पनि कन्ट्रीको पुरा फाइनेन्सियल सिस्टम, पुरा अर्थतन्त्र ब्याङ्किङको हाराहारीमै हुन्छ र ब्याङ्कलाई यदि स्टेबल गर्न सकेन सरकारले भने, ब्याङ्कले आफ्नै मनमानीको काम गर्न सक्यो भने तिनीहरूले त पुरा फाइनेन्सियल सिस्टम, पुरा इकोनोमी नै तहस नहस गर्न सक्छ। त्यही भएर ब्याङ्कमा लगाम लगाएर नेपाल सरकारले के गर्छ? स्टेबिलिटी ल्याउँछ पुरा अर्थतन्त्रमा, या हैन, बुझ्नुभयो यहाँसम्म? अर्थतन्त्रमै पुरा के ल्याउन सक्छ? स्टेबिलिटी ल्याउन सक्छ ब्याङ्कलाई कन्ट्रोल गरेर। किनभने ब्याङ्क यदि कन्ट्रोलभन्दा बाहिर गयो भने तिनीहरूले पुरा अर्थतन्त्र नै चौपट गर्न सक्छन् र त्यहीबाट बचाउनको लागि, ब्याङ्कलाई आफ्नो काबुमा ल्याउनको लागि यो ऐन ल्याइएको हो, सो that ब्याङ्कमा तपाईँ नेपाल सरकारले निगरानी गर्न सकोस् या ब्याङ्कमा नेपाल सरकारले आफ्नो कन्ट्रोल बढाउन सकोस् र ब्याङ्कमा कन्ट्रोल बढाउने बित्तिकै ब्याङ्कले आफ्नो मनमानीको काम गर्न सक्दैनन् र आफ्नो मनमानीको काम गर्न सकेनन् भने फाइनेन्सियल सिस्टम जुन छ तपाईँको पुरा फाइनेन्सियल अर्थतन्त्रमा एउटा स्टेबिलिटी आउँछ, बुझ्नुभयो? सो बाफिया ल्याउनुको मेन उद्देश्य के के छ भनेर सोध्यो भने यो चारवटा तपाईँले लेख्न सक्नुहुन्छ। यो चारवटा बाहेक अरू पनि छन् है, अरू पनि यही प्रिएम्बल प्रस्तावनामै छन्, त्यो एकचोटि तपाईँले पढिदिनु होला इक्जाम जानुभन्दा पहिला। तर मैले मेन जुन चारवटा उद्देश्यहरू छ बाफिया ल्याउनको पछाडि त्यो मैले तपाईँलाई पढाइदिएँ है त।
अब हेर्नुहोस्, अरू पनि उद्देश्य छ। अरू के उद्देश्य छ भन्दाखेरि अहिलेसम्मका सबै जति पनि ब्याङ्किङ नियम कानुनहरू थिए नि सबैलाई कन्सोलिडेट गर्यो, मतलब सबैलाई एकजुट बनाइयो बाफियाले। बाफिया आउनुभन्दा पहिला के थियो भन्दाखेरि, अब म यो कन्सेप्ट पनि हल्का बुझाइदिन्छु है। हेर्नुहोस् है, हामीले परिच्छेद नम्बर 2 मा के को बारेमा पढेको थियौँ भन्नुहोस् त। परिच्छेद नम्बर 2 मा हामीले के को बारेमा पढेको थियौँ? यसो कसैलाई याद छ भने यसो लेखिदिनुहोस् त, मैले परिच्छेद नम्बर 2 मा के को बारेमा पढाएको थिएँ? च्याप्टर नम्बर 2 मा संस्थापना। ओके, परिच्छेद नम्बर 2 मा प्रतिमाजीले भन्नुभयो संस्थापना। संस्थापना भनेको इन्कर्पोरेसन होइन, ब्याङ्कको संस्थापना कसरी गर्ने त त्यसको बारेमा परिच्छेद नम्बर 2 मा पढेको थियौँ। ल भन्नुहोस् त, अब आजको दिनमा नेपालमा कहीँ पनि ब्याङ्क संस्थापना गर्नु पर्यो भने उसले कुन ऐन हेर्छ भन्नुहोस् त? उसले दायाँ बायाँ कतै जाँदैन, उसले सिधै बाफिया हेर्छ, बाफिया हेर्छ। बाफियामा जे जस्तो कुराहरू लेखेको छ त्यसको बारेमा उसले त्यो नियम कानुनहरू फलो गरेर या पालना गरेर ब्याङ्क संस्थापना गर्न सक्छ है। तर बाफिया ऐन आउनभन्दा पहिले तपाईँको के थियो भन्दाखेरि कुनै एउटा पर्टिकुलर ऐन थिएन, कुनै एउटा एक्ट थिएन जसलाई हेरेर मान्छेहरूले ब्याङ्क या वित्तीय संस्था संस्थापना गर्न सक्नु। हरेक ऐन, हरेक कुनै एउटा नयाँ ब्याङ्क संस्थापना हुने बित्तिकै त्योभन्दा पहिला त्यसको एउटा ऐन बनाउनु पर्थ्यो। मानौँ न तपाईँको नेपालको पहिलो ब्याङ्क थियो नेपाल ब्याङ्क लिमिटेड होइन। नेपाल ब्याङ्क लिमिटेड बन्नको लागि त्यति बेला बाफिया नभएर अब प्रब्लम आयो, बाफिया त थिएन त्यति बेला। सो नेपाल ब्याङ्क लिमिटेड बन्नको लागि नेपाल ब्याङ्क लिमिटेडले आफ्नै एउटा ऐन बनायो सांसदको थ्रु, नेपाल ब्याङ्क लिमिटेड ऐन, र त्यो ऐनको बमोजिम नेपाल ब्याङ्क लिमिटेड संस्थापना भयो। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि के गर्यो भन्दाखेरि आफू संस्थापना हुनभन्दा पहिला राष्ट्रिय वाणिज्य ब्याङ्क एक्ट पास गर्यो र आरबिबी ऐनको अन्तर्गत आफूलाई संस्थापना गर्यो। एडिबिएल ब्याङ्कले पनि के गर्यो भन्दाखेरि एडिबिएल ऐन पास गर्यो र एडिबिएल ऐनको बमोजिम नै आफू संस्थापना भयो। अब हेर्नुहोस् त, जतिवटा ब्याङ्क त्यतिवटा ऐन त बन्न सक्दैन नि, भन्नुहोस् त, जतिवटा ब्याङ्क त्यतिवटा ऐन त बन्न सक्दैन नि। सो त्यही चिजलाई, त्यही प्रब्लमलाई सल्भ गर्न बाफिया आयो। अब बाफियाले के गर्यो भन्नुहोस् त, सबै ऐनहरू खारेज गर्यो, भएको सबै ऐनहरू खारेज गर्यो र के भन्यो भन्दाखेरि अब ब्याङ्क या ब्याङ्किङ वित्तीय संस्था रिलेटेड सबै ऐनहरू मसँग आएर पढ्नुहोस् भनेर, मसँग आएर पढ्नुहोस् भनेर भन्यो होइन। सो यसलाई एकजनाले हाम्रो सन्तोषीजीले भन्नुभयो अम्ब्रेला एक्ट पनि भनिन्छ, अम्ब्रेला एक्ट पनि भनिन्छ है बाफियालाई। अब बाफियालाई के पनि भनिन्छ? अम्ब्रेला एक्ट पनि भनिन्छ। किनभने छाताको काम के हो भन्नुहोस् त, छाताको काम के हो भन्नुहोस् त, छाताको काम सबैलाई आफ्नो भित्र राख्ने होइन, र मान्छेलाई या दुईजनालाई चारजनालाई जतिजनालाई पनि आफ्नो भित्र राख्ने होइन। सो बाफियाले पनि के गर्यो भन्दाखेरि जति पनि पुराना ऐनहरू थिए नि, जति पनि पुराना नियम कानुनहरू थियो नि, त्यो सबैलाई आफूभित्र राख्यो र त्यो सबैलाई खारेज गरेर अब आफू मात्र बन्यो। त्यही भएर बाफियालाई कहिलेकाहीँ अम्ब्रेला एक्ट, अम्ब्रेला ऐन पनि भनिन्छ है। बुझ्नु यहाँसम्म क्लियर हुन्छ? बाफिया एक्टमा अम्ब्रेला एक्ट र अम्ब्रेला ऐन पनि भनिन्छ, किनभने यो एक्ट आउने बित्तिकै पहिलाको, योभन्दा पहिला जति पनि हाम्रो नियम कानुनहरू थिए, एक्टहरू थिए, जुन संस्थापना रिलेटेड होस् या अब जुनसुकै रिलेटेड होस् होइन, एनआरबिएन नै भनौँ, एनआरबिएन त होइन, सरी आरबिबिएन भनौँ या तपाईँको एडिबिएल एन भनौँ होइन, एनबिएल नेपाल ब्याङ्क लिमिटेड एन भनौँ, यो सबै एनहरू उसले चाहिँ खारेज गरेर यो सबै एनलाई आफ्नो छाताको अन्डरमा, आफ्नो अम्ब्रेला स्ट्रक्चरको अन्डरमा लिएर सबै एनलाई खारेज गरेर एउटा मात्र एन भन्यो बाफिया एन। सो अब चाहिँ कुनै पनि ब्याङ्क या वित्तीय संस्था रिलेटेड केही पनि बुझ्नु, एनको बारेमा तपाईँलाई केही बुझ्नु पऱ्यो भने तपाईँले कहाँ जान सक्नुहुन्छ? डाइरेक्टली बाफियामा जान सक्नुहुन्छ। त्यो पनि एउटा बाफियाको के हो? प्रस्तावना, मतलब बाफिया आउनको त्यो पनि एउटा कारण हो। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? ओके सर, अब एटलिस्ट आज प्रारम्भिक परिच्छेद नम्बर 1 च्याप्टर 1 सकाइदिउँ होइन, त्यो सकाऊँ है त आज। ल, अब मैले के भने च्याप्टर 1 मा दुईटा सेक्सन हुन्छ, सेक्सन 1 र सेक्सन 2। सेक्सन 1 ले टाइटल नामको कुरा गर्छ र सेक्सन 2 ले डेफिनेसन्सको कुरा गर्छ। हेर्नुहोस् है, सेक्सन 2 दफा 2 जुन डेफिनेसनको कुरा गर्छ नि, त्यो चाहिँ हामीले एक्ट सँगै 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 पढौँला है। एक्टमा जुनसुकै शब्द आयो जसको हामीलाई मिनिङ थाहा हुँदैन या मिनिङ गाह्रो हुन्छ, त्यो पढ्दाखेरि हामी सेक्सन नम्बर 2 या दफा 2 मा जाम्ला, तर दफा 1 चाहिँ आज म तपाईँको अगाडि सघाइदिन्छु है। हेर्नुहोस् है, दफा 1 मा के लेखेको छ हेर्नुहोस्। दफा 1 मा लेखिएको छ यो ऐनको नाम के हो, यो ऐनको नाम के हो भनेर कहाँ लेखेको हुन्छ भन्नुहोस् त? दफा 1 मा लेखेको छ, सेक्सन 1 मा लेखेको छ। हामीले बाफिया पढिरहेको त्यसको कम्प्लिट नाम के हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। यो पनि ऐनमा लेखेकै हुनुपर्छ, खुलाएर लेखेको हुनुपर्छ कि यो ऐनको नाम के हो, नत्र भने मान्छेले दुनियाँभरिको नाम दिन सक्छ नि आफ्नो हिसाबले। त्यही भएर नाम पनि खुलाइदिएको हुन्छ है सेक्सन 1 मा। र त्यस्तै एक्सटेन्सन भन्नेले यो ऐन कहाँ कहाँ लागू हुन्छ त मलाई भन्नुहोस् त। बाफिया ऐन कसले पालना गर्नुपर्ने हुन्छ? बाफिया ऐन कसले पालना गर्नुपर्ने हुन्छ? सबै ब्याङ्कले पालना गर्नुपर्ने हुन्छ। विदेशी ब्याङ्कले पनि पालना गर्नुपर्छ त बाफिया ऐनलाई? विदेशी ब्याङ्कले पनि पालना गर्नुपर्छ त बाफिया ऐनलाई? पक्का पनि नेपाल सरकारले नियम कानुन बनाएको छ भने नेपाल सरकारले त नेपालकै अधीनमा बसेर नियम कानुन बनाउनु पर्यो नि। अब विदेशको ब्याङ्कहरूले त यो ऐनलाई पालना गर्न सक्दैन नि जबसम्म तिनीहरू के गरून्, नेपालमा नआइहालुन्, हैन? सो नेपालभरि नै यो ऐन लाग्छ, नेपाल राज्यभरि नै यो ऐन लाग्छ। नेपाल राज्यभरि जति पनि ब्याङ्क या वित्तीय संस्था छन् त्यो सबै ठाउँमा यो ऐन लाग्छ। या विदेशका कुनै ब्रान्च, विदेशका कुनै ब्याङ्कको ब्रान्च नेपालमा खुल्ने बित्तिकै भन्नुहोस् त त्यो पनि कहाँ आइहाल्यो? त्यो पनि नेपालमा आइहाल्यो नि। विदेशको कुनै ब्याङ्कको ब्रान्च नेपालमा खुल्ने बित्तिकै त्यो पनि त नेपालमा आयो, त्यसले पनि यो ऐनको पालना गर्नुपर्ने हुन्छ। क्लियर हुनुहुन्छ? यो ऐन नेपालभरि लाग्छ र अर्को नेपालको बाहिर पनि लाग्छ। कुन कन्डिसनमा लाग्छ थाहा छ? यदि नेपालमा खुलेको कुनै पनि ब्याङ्क या वित्तीय संस्थाले आफ्नो ब्रान्च हैन, आफ्नो शाखा नेपाल बाहिर खोल्यो भने त्यो ऐन नेपालको बाहिर पनि लाग्छ, तर त्यो शाखाको लागि मात्र लाग्छ। बुझ्नुभयो? सेक्सन 1 ले दुईटा कुरा गर्छ, यो ऐनको नाम के हो, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, र यो ऐन कहाँ कहाँ लाग्छ भनेर पनि यो ऐनले कुरा गर्छ, यो सेक्सनले कुरा गर्छ है। कहाँ कहाँ लाग्छ भने नेपालभरि नै लाग्छ, नेपालभरि जति पनि ब्याङ्क या वित्तीय संस्था छ सबै ठाउँ लाग्छ। प्लस नेपालमा संस्थापना भएको कुनै पनि ब्याङ्कले यदि आफ्नो शाखा बाहिर खोल्यो, आफ्नो शाखा यदि बाहिर खोल्यो भने त्यहाँ पनि यो ऐन लाग्छ है। बुझ्नुभयो यहाँसम्म? ओके। सो अब चाहिँ च्याप्टर नम्बर 2 जुन सेक्सन नम्बर 2 छ नि हाम्रो दफा नम्बर 2, जसमा परिभाषाहरूको बारेमा लेखेको छ, त्यो मैले कसरी पढाउँछु भन्दाखेरि त्यसलाई मैले यो एन सँगै सँगै जहाँ जहाँ हाम्रो त्यो वर्डहरू आउँछ म त्यो त्यो वर्डहरू यहाँ पढाइदिन्छु है त। ओके। अब परिभाषा च्याप्टर नम्बर 2 मा के कस्तो बारेमा लेखेको हुन्छ भन्दाखेरि परिवार भनेको के हो, प्रोमोटर भनेको के हो, सेयर भनेको के हो, क्यापिटल भनेको के हो हैन, फन्ड भनेको के हो, तपाईको बोर्ड अफ डाइरेक्टर भनेको के हो, डाइरेक्टर भनेको के हो, चिफ अफिसर भनेको के हो, त्यो सबै चिजको बारेमा दफा नम्बर 2 मा लेखिएको छ। र त्यो सबै चिज पढ्दाखेरि हामीले के गरौँला भन्दाखेरि जब हामी एनको माध्यमबाट आउँछौँ नि, जब एन पढ्दै जान्छौँ नि तल दफा नम्बर 3, 4, 5 मा जब जब जहाँ जहाँ हामीले जुन जुन वर्ड भेटाउँछौँ नि त्यो त्यो वर्डको मिनिङ हामीले बुझ्दाखेरि हामी यो दफा नम्बर 2 मा जाउँला है त। बुझ्नुभयो? अब दफा नम्बर 2 मा तपाईँको सब धेरै चिजहरू छ हेर्नुहोस्। दफा नम्बर 2 मा जुन छ नि तपाईँको हेर्नुहोस्, दफा नम्बर 1 हामीले क्लियर गऱ्यौँ। दफा नम्बर 2 सबै। अब एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट म तपाईँलाई भनिदिन्छु। तपाईँले कुनै पनि एक्ट हेर्नुहोस्, कुनै पनि नियम कानुनहरू हेर्नुहोस्, सबैभन्दा धेरै उपदफा हुने दफा भनेकै दफा नम्बर 2 हो है। सबैभन्दा धेरै उपदफा हुने भनेको दफा नम्बर नै 2 हो। कुनै पनि एक्ट, कुनै पनि नियम कानुनमा जानुहोस्, हेर्नुहोस्, परिभाषा हेर्नुहोस्। अब जस्तै दफा नम्बर 2 मा अदालत भनेको के हो, अध्ययन भनेको के हो, इजाजत पत्र भनेको के हो हैन, यो सबैको बारेमा कहाँ लेखेको हुन्छ? दफा नम्बर 2 मा लेखेको हुन्छ। सो जब हामीले यो इजाजत पत्रको बारेमा कुरा गर्छौँ नि, लाइसेन्सको बारेमा कुरा गर्छौँ नि, तब हामी यहाँ आएर लाइसेन्स भनेको के हो त त्यसको बारेमा यहाँ कुरा गरौँला है। बुझ्नुभयो? ओके। मलाई एकचोटि भनिदिनु त, आज हामीले पढेको सबै चिज तपाईँलाई क्लियर छ कि छैन एकचोटि भनिदिनुहोस् त। या कहीँ कुनै डाउट छ भने मलाई एकचोटि मेसेज गर्नुहोस् त, तपाईँ च्याटमा भन्नुहोस् त मलाई कुनै पनि डाउट छ भने। आज हेर्नुहोस् फर्स्ट डे थियो, धेरै कन्टेन्ट हामीले पढ्न सकेनौँ, तर पनि भोलिदेखि हाम्रो स्पिड चाहिँ अलिकति अलिकति बढ्छ। तर स्पिड यत्तिकै ठिक छ कि योभन्दा पनि अझै बढाउनु पर्ने हुन्छ भन्नुहोस् त? मलाई लाग्छ एक्ट पढ्नको लागि जुन छ नि तपाईँको एक्ट किन आयो, यो क्वेसनको एन्सर तपाईँले दिन सक्नुभयो भने एक्ट पढ्नको मजा अलगै हुन्छ है। यो आयो किन त, यो के हो भन्दा पनि किन आयो भनेर पढ्नुभयो भने तपाईँले एक्ट पढ्न मजा आउँछ है। ओके, ल स्पिड ठिक छ भन्नुभयो सबैजनाले, हुन्छ ओके। ल कुनै डाउट छ भने भन्नुहोस् होइन, नत्र भने आजको क्लास चाहिँ हामीले अब एकछिनमा ध्यान होइन, नभए अहिलेसम्म पढेको कुनै डाउट छ भने भन्नुहोस्, या एकचोटि सर र समराइज गरिदिउँ, या आज जे जे पढेछन् त्यसलाई एकचोटि संक्षिप्तमा भनिदिउँ के के पढ्यौँ हामीले। ओके, सेक्सन 2 फेरि भन्नुभयो एकजनाले है, अञ्जलीजीले सेक्सन 2 फेरि भन्नुभयो। सेक्सन 2 भनेको तपाईँको दफा नम्बर 2 मा के लेखेको हुन्छ भन्दाखेरि यो एनमा जुन शब्दहरू युज गरेको हुन्छ नि, यो एनभरि, अब मानौँ न यो एनमा त टन्नै च्याप्टर्सहरू छन् नि, यो एनमा यति धेरै च्याप्टर्सहरू छन् नि, यो च्याप्टर्सहरूमा जुन जुन शब्दहरू हुन्छ नि त्यो शब्दको मिनिङ के हो त? मानौँ न अगाडि गएर हामीले के पढ्छौँ भन्दाखेरि प्रोमोटरको परिवारले कति सेयर राख्न सक्छ या प्रोमोटरको परिवार डाइरेक्टर बन्न सक्छ कि सक्दैन, त्यसको बारेमा नियम कानुनमा लेखेको छ। अब परिवार भनेको के हो त? प्रोमोटर संस्थापकको परिवारमा को को आउँछ त, परिवारको मिनिङ के हो त, त्यो बुझ्नु पर्यो भने, परिवारको परिभाषा बुझ्नु पर्यो भने तपाईँ कहाँ आउनुपर्छ भन्नुहोस् त? दफा नम्बर 2 मा आउनुपर्छ। सो मैले के भन्यो भन्दाखेरि दफा नम्बर 2 जब हामी कसरी पढ्छौँ भन्दाखेरि हामीले तलको पढ्दै गयौँ भने हामीले जब अरू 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 नियम कानुनहरू पढ्दै जान्छौँ नि, तल अरू च्याप्टर्सहरू पढ्छौँ, त्यहाँ जुन जुन वर्ड युज हुन्छ नि, म त्यो त्यो वर्ड यहाँ चाहिँ पल्टाएर तपाईँलाई त्यसको बारेमा बुझाइदिन्छु। बुझ्नुभयो? दफा सेक्सन 2 मा के को बारेमा लेखेको हुन्छ। अब परिवार भन्ने बित्तिकै त धेरैजनाको डाउट आएर होला, सर परिवारमा त उसको वाइफ, छोराछोरीहरू यति मात्र हुन सक्छ। अब एकजनाले अझैले भन्नुहुन्छ होला होइन सर परिवारलाई अलिकति अझै बढाइदिउँ न, परिवारमा चाहिँ ऊ, उसको वाइफ, छोराछोरी प्लस उसको बुवा आमा पनि मिलाइदिउँ न, या भाइ बहिनी पनि मिलाइदिउँ न, होइन? त्यो सबै त्यो चाहिँ त्यो क्लियर गर्नु पऱ्यो नि एनले। त्यो कहाँ क्लियर गरेको हुन्छ भन्दाखेरि परिभाषामा क्लियर गरेको। कुनै पनि शब्द हुन्छ नि, वर्डको मिनिङ चाहिँ परिभाषामा लेखिएको हुन्छ। अब परिवारकै मिनिङ हेर्नुहोस् न, यहाँ पबाट आउँछ नि, अगाडि जानु हेर्नुहोस्, हेर्नुहोस् है परिवार, हेर्नुहोस् यहाँ परिवारको बारेमा, परिवार यो एनमा जहाँ पनि शब्द परिवार युज भयो नि, जहाँ पनि वर्ड परिवार युज भयो, परिवारले यिनीहरूलाई मात्र भन्छ है, यिनीहरूलाई मात्र परिवार भन्छ। बुझ्नुभयो? को को आउँछ भन्नुहोस् त परिवारमा? पति पत्नी छोरी बुहारी होइन, त्यसपछि छोराछोरी भयो होइन, धर्मपुत्र धर्मपुत्री बुबा आमा, यो सबैजना के भयो? परिवार हुने भयो। सो जब हामीले परिवार वर्ड कहीँ पनि भेटाउँछौँ नि यो एन पढ्दाखेरि, तब हामी कहाँ जान्छौँ? यहाँ आउँछौँ। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? ओके, ल भन्नुहोस् त, म अब समराइज गरिदिउँ आजको क्लास कि भोलि फर्स्टमा समराइज गरौँ? हेर्नुहोस् दुईटा तरिका छ हेर्नुहोस् समराइज गर्ने, या त म क्लास सकिने बित्तिकै समराइज गर्न सक्छु, या त नेक्स्ट डे अर्को दिन जब म आउँछु नि, म फर्स्टमा चाहिँ के गर्छु भन्दाखेरि अघिल्लो दिन पढेको चिज सर र 5 मिनटमा समराइज गर्छु, अनि बल्ल अर्को टपिकमा जान्छु। कुन गर्ने भन्नुहोस्, तपाईँहरू भन्नुहोस्। भोलि मर्निङमा भन्नुभयो है सबैजनाले। ओके, सो हामीले के गर्छौँ भने, ओके सबैजनाले भोलि भन्नुभयो ल। सो अब हामीले के गर्छौँ भने, ल मानौँ न आज हामीले जे पढ्यौँ त्यसको 5 मिनट समरी हरेक दिन है, 5 मिनट समरी नेक्स्ट डेको मर्निङमा क्लास स्टार्ट गर्नुभन्दा पहिला, नयाँ टपिक स्टार्ट गर्नुभन्दा पहिला हामीले हिजो जे पढ्यौँ त्यसको सर एकचोटि समरी भन्छौँ, त्यसपछि बल्ल नेक्स्ट टपिकमा जम्प गर्छौँ है। ओके, ल हुन्छ, आजको लागि चाहिँ हामी यति नै राखौँ होइन। अब टाइमले पनि भ्याउँदैन होला, यो नेक्स्ट टपिक स्टार्ट गर्न टाइमले भ्याउँदैन होला, त्यही भएर आजको लागि हामी यति राखौँ। अब भोलि चाहिँ आज पढेको एकचोटि सर र पहिला फर्स्ट 5 मिनट्समा हामीले भोलि समराइज गर्छौँ र त्यसपछि भोलिको नयाँ टपिक स्टार्ट गर्छौँ है। ओके, हुन्छ, thank you so much सबैजना है। अब जसको क्लास होला, बिबिएको क्लास होला, बिबिएसको क्लास होला, उहाँ चाहिँ क्लास पनि जान सक्नुहुन्छ। Thank you सावित्रीजी, thank you सन्तोषीजी, thank you वन्दनाजी।
सबैजनाले, धेरैजनाको मैले मेसेज हेर्न सकिरहेको छैन, छिटो छिटो स्वाइप भइरहेछ है। पूजाजी thank you. ल क्लास चाहिँ आजको लागि यहीँ सकाम होइन। अब भोलि चाहिँ यसको आज जे जे पढ्यौँ त्यसलाई हामीले समराइज गरौँ र समराइज गरेर के गर्ने भन्नुहोस् त, समराइज गरिसकेपछि भोलि नयाँ टपिकमा हामीले फेरि प्रवेश गर्छौँ है। ओके ल हुन्छ, thank you सबैजनालाई है। Okay bye. यसको चाहिँ रेकर्डेड क्लास चाहिँ तपाईँले फेरि टेलिग्राममा पाउनुहुन्छ है। यो जुन हामीले पढेछौँ आज, यसको रेकर्डेड क्लास तपाईँले टेलिग्राममा पाउनुहुन्छ है। Okay bye.